बागमती गाउँपालिका आर्थिक वर्ष ८१/८२ यो गाउँपालिकाबाट सेवा प्रवाह भएका र साथै विनियोजित बजेटबाट के कस्ता कामहरू भए त्यो सम्बन्धी त्यसका गुणस्तरका विषयमा, त्यसका जनताको चासो, तपाईँहरूको चासोको विषयमा तपाईँको गुनासो सुने हुँदै आज हामी यो मकवानपुरको बागमती गाउँपालिका वडा नम्बर 3 स्थित यो गढन वडा कार्यालयमा छौँ। सम्भवतः हाम्रो यो टिम पनि म चाहिँ भनौँ मेरो लागि यो नौलो ठाउँ, पहिलो भूगोलको हिसाबले पनि म पहिलो पटक आइरहेको छु र यो थोरै पालिकाबाट केही विकट ठाउँ पनि हो, यहाँ बाटो पनि हेर्दै आइयो। र मेरो नाम विशाल राज राई, विशेषता मिडिया प्रणालीको अध्यक्ष तथा मेरो पत्र.com को सञ्चालक पनि हुँ। आज हामी तपाईँका गुनासो सुन्ने भन्दै यस कार्यक्रममा आइसक्यो। यसो ढिला नगरिकन हो भने कार्यक्रमलाई सुरुवात गर्दै हामी अतिथि आसन ग्रहणतर्फ लाग्दैछौँ। अतिथिको आसन ग्रहणको क्रममा सभाध्यक्षता ग्रहण गर्नको लागि यसै बागमती गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष तथा पालिकाका प्रवक्ता वडा अध्यक्षज्यू कमान सिंह पाखरिनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि बागमती गाउँपालिकाका अध्यक्ष सर्केश हलानज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि मकवानपुर जिल्ला समन्वय समितिका सदस्य खड्गबहादुर पुलामीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि बागमती गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ओमबहादुर दर्जीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनका लागि निवर्तमान वडा अध्यक्ष बलबहादुर पाखरिनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनका लागि कार्यपालिका सदस्य भगवती माझीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनका लागि यसै वडा नम्बर 3 का वडा सदस्य तुलबहादुर मोक्तानज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनका लागि वडा सदस्य रतनबहादुर बज्यूज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनका लागि वडा सदस्य विष्णुमाया विकजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनका लागि निवर्तमान कार्यपालिका सदस्य दिनेश माझीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिको आसन ग्रहण गर्नका लागि माओवादी केन्द्रको तर्फबाट पार्टी प्रतिनिधि तथा पूर्व वडा सदस्य, निवर्तमान वडा सदस्य तथा वडा कमिटीका वडा अध्यक्ष हुनुहुन्छ पार्टीका वीरबहादुर थिङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै नेकपा एमालेबाट यहाँ पाल्नुभएका पार्टी प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली काङ्ग्रेसका पार्टी प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीले शान्ति सुरक्षाको लागि र अहोरात खटिरहनु हुने प्रहरी चौकी शिव राईगाउँ प्रहरी चौकीका इन्चार्ज रमाकान्त प्रसाद यादवज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै हाम्रो हवलदार साहब पनि आउनुभएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तपाईँ सम्पूर्ण नाम छुटेका र सम्बन्धित विभिन्न क्षेत्रमा सक्रिय रहनुभएका तपाईँ सम्पूर्ण समाजसेवी भइसक्यो। मैले नाम छुट्याएका विभिन्न सङ्घ संस्था, विभिन्न वन समितिका अध्यक्षज्यूहरू, शिक्षकवर्ग, तपाईँ सम्पूर्ण बुद्धिजीवी लगायत आज यस सभामा, यस सुनवाईमा आफ्ना गुनासो पोख्न आउनुभएका तपाईँ सम्पूर्णलाई यथास्थानमा अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दै अब पनि म कार्यक्रमलाई अगाडि बढाउँदै हामी राष्ट्रप्रति समर्पित गर्दै राष्ट्रिय गानमा सरिक हुनको लागि तपाईँ सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु। अतिथिज्यूहरू लगायत सहभागी तपाईँ सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दै अब कार्यक्रमको विषयमा थोरै म यहाँ जानकारी पनि गराउन चाहन्छु। आर्थिक वर्ष २०८१/८२मा लगभग पछिल्लो संशोधन गरे पश्चात यो हिउँदे अधिवेशनपछि लगभग 71 करोडभन्दा बढीको बजेट विनियोजन भएको छ। सो बजेटमा यस पालिकाभित्र रहेर यो 3 नम्बर वडामा के कस्ता काम भए, कामहरू धेरै भएका छन्, यहाँ पनि हामीलाई जानकारी प्राप्त भएको छ र त्यो कामको गुणस्तरको विषयमा काम त भयो तर कस्तो भयो, तपाईँका गुनासा वडाबाट सेवा प्रवाह गर्दा वडा सचिवज्यू हुनुहुन्छ, अध्यक्ष वडा अध्यक्षज्यू हुनुहुन्छ, पालिका प्रमुखज्यू हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ, तपाईँले तपाईँले अहिलेसम्म पालिकाबाट सेवा पाइरहँदा तपाईँ सेवाग्राहीका के कस्ता समस्या छन्, के कस्ता गुनासा छन्? भौगोलिक हिसाबले अलिक केही यो टाढा पनि रहेको छ बागमती गाउँपालिका कार्यालयबाट र वडा कार्यालयमा छौँ यति बेला। तपाईँको गुनासो विशेष गरी आज हामी मन्तव्य भन्दा पनि तपाईँको गुनासा बढी सुन्छौँ, तपाईँको समस्या सुन्छौँ, ताकि आर्थिक वर्ष ८२/८३ मा यस पालिकाले तपाईँका गुनासालाई मध्यनजर गर्दै तपाईँको जनमुखी बजेटको लागि, तपाईँहरूको समृद्धिको लागि नयाँ खाकासे नयाँ बजेट आउनेछ भन्ने तपाईँलाई विश्वास दिलाउँदै निर्धक्क साथ केही समयपछि हामी फ्लोर ओपन गर्छौँ। तपाईँले आफ्नो समस्याहरू निर्धक्क साथ राख्न सक्नुहुन्छ, गुनासो राख्न सक्नुहुन्छ, सल्लाह सुझाव राख्न सक्नुहुन्छ भन्दै यति बेला म यस वडामा भएका सेवा प्रवाहको र यो लगभग दोस्रो चौमासी समाप्तपछि तेस्रो चौमासीको यो दोस्रो महिनामा प्रवेश गरिरहँदा यस वडाबाट के कस्ता सेवाहरू प्रवाह भए त्यसको बारेमा संक्षिप्त जानकारी सहित मन्तव्यको लागि म स्वागत मन्तव्यको लागि यसै वडाका वडा सचिव विशाल रसाइलीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस आज बागमती गाउँपालिका वडा नम्बर 3 मा हुन गइरहेको यस सार्वजनिक सुनवाई कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका यस वडाका वडा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न सरोकारवाला निकायबाट पाल्नुभएका अतिथिज्यूहरू अनि विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू अनि पत्रकारज्यूहरू, प्रहरीज्यूहरू, स्थानीय समुदायका सदस्यज्यूहरू र तथा यहाँ उपस्थित सम्पूर्णलाई नमस्कार। सर्वप्रथम त म यस कार्यक्रम चाहिँ आयोजना गरिदिनु भएकोमा बागमती गाउँपालिका र विशेषता मिडिया प्रणालीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस सार्वजनिक सुनवाई कार्यक्रमको मुख्य विशेषता भनेको चाहिँ नागरिक मैत्री, जवाफदेही, पारदर्शिता र सहभागी शासन व्यवस्था प्रणालीलाई व्यवहारमा ल्याउनु मुख्य उद्देश्य हो अथवा सुशासनलाई चाहिँ स्थानीय तहदेखि नै व्यवहारमा उतार्ने एउटा मुख्य अभ्यास भएकोले चालु आर्थिक वर्ष २०८१/८२ मा चाहिँ यस वडा हालसम्म यस वडामा चाहिँ पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास अनि वातावरण तथा विपद व्यवस्थापन, सेवा प्रवाह, संस्थागत विकास र सुशासन लगायतका विषयहरूमा पालिका र वडाको तर्फबाट भएका सकारात्मक प्रगति विषयहरू र कमी कमजोरी भए उक्त विषयहरूमा यहाँहरूको सल्लाह सुझाव, राय, प्रतिक्रिया तथा पृष्ठपोषण प्राप्त गर्ने उद्देश्यले आज यस कार्यक्रम चाहिँ आयोजना गरिएको हो। यसअघि चाहिँ यस वडामा यो सार्वजनिक सुनवाई कार्यक्रम चाहिँ भएको थिएन। यो चाहिँ पहिलो अभ्यास भएको हुनाले यस कार्यक्रमलाई चाहिँ सफल र फलदायी बनाउन चाहिँ यहाँहरूको प्रश्न, विचार, सुझावहरू निकै नै महत्त्वपूर्ण हुनेछ तथा यहाँहरूको प्रश्न, विचार, सुझावहरू चाहिँ हामीहरूको लागि भविष्यमा मार्गदर्शकको रूपमा अथवा सेवामा चाहिँ गुणस्तर वृद्धि गर्नको लागि निकै महत्त्वपूर्ण हुने भएकोले यस कार्यक्रममा चाहिँ हजुरहरू अन्तिमसम्म बसी आफ्नो सल्लाह, सुझाव, जिज्ञासा, गुनासोहरू राख्नुहुनेछ भन्ने आशा गरेको छु। अन्तमा यस कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो यस वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागतम, स्वागतम, स्वागतम भन्दै म हजुरहरूलाई स्वागत गर्न चाहन्छु। र अब चाहिँ मैले यस हालसम्म यो आर्थिक वर्ष साउन 1 गतेदेखि हालसम्म चाहिँ यस वडामा भएका प्रगति विवरणहरू चाहिँ विवरण सेवा प्रवाहको विवरणहरू चाहिँ हजुरहरू सामु प्रस्तुत गर्ने अनुमति चाहन्छु। अनि अब सुरुमा चाहिँ हाम्रो वडा समितिको बैठक मासिक 2वटाको दरले चाहिँ चैत महिनासम्म चाहिँ हामी 18वटा बैठक बसिसकेका छौँ र व्यक्तिगत घटना दर्ताको विवरणतर्फ चाहिँ जन्म दर्ता महिला 38जना, पुरुष 35जना गरेर जम्मा 73, अनि विवाह दर्ता 31 जोडीको विवाह दर्ता गरिसक्यौँ। सम्बन्ध विच्छेद 2 जोडीको सम्बन्ध विच्छेद भइसक्यो। मृत्यु दर्ता महिला 8जना, पुरुष 9जना, 17जना जम्मा। बसाइसराई आएको हाम्रो यस वडामा चाहिँ अन्य स्थानबाट बसाइसरी आउनुभएको 2जना र यहाँबाट बसाइसरी जानुभएको 4जना गरी जम्मा 6जना, 6 घर परिवार चाहिँ बसाइसरी जानुभएको छ। अब राजस्व सङ्कलनको विवरणतर्फ चाहिँ अब हामीले यहाँ भूमिकरहरू चाहिँ अहिलेसम्म पूर्जा भएको जग्गा नभएकोले भूमिकर घरधुरी करहरू केही पनि उठाएको छैनौँ। यसमा सामान्य इन्फो वडाबाट हुने सिफारिसहरू मतदाता दस्तुरहरू मात्रै उठाएको छौँ। सिफारिस दस्तुर चाहिँ यो चैत मसान्तसम्म चाहिँ 31,700 उठाएको छौँ। अनि व्यक्तिगत घटना दर्ता दस्तुर 23,100, नाता प्रमाणित दस्तुर 2400, अन्य दस्तुर 12,300 गरी यो चैत मसान्तसम्म चाहिँ हाम्रो 69,500 चाहिँ राजस्व सङ्कलन भएको छ यस वडाबाट। सामाजिक सुरक्षा भत्ताको विवरण चाहिँ अब ज्येष्ठ नागरिक भत्ता दलित समूह यहाँ कोही पनि हुनुहुन्न, गत आर्थिक वर्ष पनि कोही पनि हुनुहुन्थेन, यस आर्थिक वर्षमा पनि कोही पनि थपिनु भएको छैन, 0। अनि ज्येष्ठ नागरिक भत्ता गत आर्थिक वर्षमा चाहिँ 134जना हुनुहुन्थ्यो भने ज्येष्ठ नागरिक भत्ता खाने हाल यस आर्थिक वर्षमा 4जना थप हुनुभयो र 2जना लगत कट्टा हुनुभएर 136जना लाभग्राही हुनुहुन्छ। ज्येष्ठ नागरिक एकल महिला 8, गत आर्थिक वर्षमा पनि 8जना, अहिले पनि कुनै थपिनु भएको छैन, 8जना। विधवा भत्ता गत आर्थिक वर्ष पनि 20जना हुनुहुन्थ्यो, यस आर्थिक वर्ष 2जना थपिनु भएर 22जना पुग्नु भएको छ। बुढा अपाङ्ग भत्ता खाने लाभग्राही गत आर्थिक वर्ष 9जना हुनुहुन्थ्यो, यसपालि पनि 9जना हुनुहुन्छ। अतिरिक्त अति अशक्त अपाङ्ग भत्ता गत आर्थिक वर्ष पनि 17जना हुनुहुन्थ्यो, यसपालि पनि कोही थपिनु भएको छैन, 17जना। दलित बालबालिका पनि कोही पनि हुनुहुन्न हालसम्म। र गत आर्थिक वर्ष जम्मा 188 लाभग्राही हुनुहुन्थ्यो भने हाल 192 पुग्नु भएको छ। सेवा प्रवाहको विवरण हाम्रो यस वडाबाट नाता प्रमाणितको सङ्ख्या चाहिँ अहिलेसम्म 5जनाको नाता प्रमाणित गरेको छ भने नागरिकताको सिफारिस वंशजको आधारमा 63जनाको सिफारिस गरिसकेका छौँ र अन्य सबै प्रकारको सिफारिसहरू अब यसमा योजनाहरूको पनि अरू सबै सामान्य सिफारिसहरू गर्दा चाहिँ 302वटा हालसम्म। वडाको योजनाहरूतर्फ चाहिँ स्कुल र प्रत्येक योजनाको नाम भन्दै म कामको त्यो कार्य विवरण कस्तो भइरहेको छ त्यसको त्यो भन्न चाहन्छु है। स्कुल डाँडा हुँदै घिसिङ टोल जाने बाटो स्तर उन्नति 2 लाख बजेट सम्पन्न भइसकेको काम। चिहाने डकास जाने बाटो कलभर्ट निर्माण 6 लाख काम भइरहेको। लामो दमार कलभर्ट निर्माण 5 लाख काम भइरहेको। जरायु टार सिँचाइ काम बजेट 2,50,000 काम सम्पन्न भइसकेको। गडन सत्सङ्ग जिप्सन र वायरिङ सत्सङ्ग भवनको बजेट 1,20,000 काम सम्पन्न भइसकेको। माझीटोल आराधना चर्च शौचालय निर्माण स्वीकृत बजेट 1 लाख काम भइरहेको। गडन आधारभूत स्वास्थ्य केन्द्र प्रतीक्षालय निर्माण 2,30,000 बजेट काम भइरहेको। देवजर सत्सङ्ग भवन निर्माण बजेट 3 लाख काम सम्पन्न भइसक्यो। र वडाको खेलकुद सामग्री खरिद छ, त्यो हामीले सम्झौता पनि गरेका छैनौँ, त्यो अब आज भोलिमै तत्कालै हुनेछ। अब सङ्घ र प्रदेशका योजनाहरू घट्टा दमार मोक्तान टोल सिँचाइ 10 लाख काम भइरहेको, गडन खोला सिँचाइ मर्मत कार्य 10 लाख काम भइरहेको, सुक्खा जरायो टार खानेपानी 17 लाख सम्पन्न भएको, विष्णु आदि भौतिक सबलीकरण 20 लाख बजेट काम भइरहेको, गुरु पोर्चे मूर्ति निर्माण अधुरो रहेको पूर्णताको लागि 6 लाख काम भइरहेको, लोसेघारी खोल्सो खानेपानी मुहान योजना चिरुवा माझी गाउँ 10 लाख काम भइरहेको, हात्तीआल सुक्खा पहाडी नियन्त्रण 10 लाख काम भइरहेको, अनि ख्याकु बागफल हुँदै 3 नम्बर सल्लेनी जोड्ने सडक 20 लाख काम भइरहेको, लामोचौर माझी टोल लखन खरे पक्की पुल बजेट 45 लाख काम भइरहेको, साखाटार हुँदै गडन जोड्ने सडक वडा नम्बर 2 र 3 बजेट 1 करोड 4 लाख ठेक्का मार्फत भइरहेको, प्रदेश समपूरकको यो बजेट चाहिँ नौखण्डे खानेपानी योजना 15 लाख काम भइरहेको छ। यो बाहेक पनि अन्य प्रमुख कार्यहरू चाहिँ यस वडाबाट हालसम्म भएका अन्य प्रमुख कार्यहरू चाहिँ बिउ पुँजी कार्यक्रममा हालसम्म 32 लाभग्राहीहरू सहभागी भई सम्झौता भएका 32, मैले चाहिँ यो विवरण चाहिँ अब म आएपछि भेटेको, त्योभन्दा अरू थाहा त्यहाँ भेट्न सकिनँ है, बढी नै हुनुहुन्छ कि जस्तो पनि लागेको थियो। 32 लाभग्राहीहरूको चाहिँ सम्झौता भई हामीले भई कार्यक्रममा सहभागी भइसक्नु भएको छ उहाँहरू। अनि स्वास्थ्य सेवा केन्द्रबाट नियमित स्वास्थ्य कार्यक्रमहरू भइरहेको छ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत भइरहेका कामहरू इनार निर्माण यो छ, लामो दमार कलभर्ट निर्माण र ग्याबिन जालीका कामहरू, यो तिनवटा योजनाहरू चाहिँ प्रधानमन्त्री स्वरोजगारबाट सञ्चालन हुने। पूर्ण खोप कार्यक्रम सञ्चालन भइरहेको नियमित रूपमा, अनि क्षयरोग मुक्त कार्यक्रमहरू पनि सञ्चालन समय समयमा सञ्चालन भइरहेको, क्षयरोगीहरूलाई चाहिँ पोषण सामग्री समय समयमा वितरण भइरहेको, स्वास्थ्य बिमा कार्यक्रमहरू पनि हामीले एकपटक यस वडामा गराइसकेको छौँ र फेरि पनि अब समय मिलाएर गराउने भन्ने राखेको छौँ। अनि चेपाङ बनकरिया माझी भोटे एकीकृत बस्ती तथा आवास कार्यक्रम मकवानपुर चितवन धादिङ कार्यक्रममा यस वडाबाट चाहिँ 3 लाभग्राहीहरू छनौट भई आवास निर्माणको लागि सम्झौता समेत उहाँहरूले गरिसक्नु भएको छ। शिवबहादुर माझी, सोमबहादुर माझी, सङ्गीता कुशवार माझी 3जना हुनुहुन्छ। खरको छाना मुक्त कार्यक्रम र नागरिक आवास कार्यक्रमको लागि यस वडा नम्बर 3बाट चाहिँ 8जना लाभग्राहीहरू चाहिँ को नाम पठाएको छौँ। त्यसमा सञ्चमाया सेङताम, विष्णु बहादुर थिङ, स्वस्तिका थोकर, तिलक बहादुर भोलन, मगर सिंह भोलन, प्रकाश मोक्तान, सुखबहादुर मोक्तान, शङ्करमान घलान तामाङ। अनि भौगोलिक विकटताको मध्यनजर गर्दै यस वडाबाट योजना कार्यान्वयन गर्ने व्यवस्था गरिएको, यो आवश्यक प्राविधिकको वडामै पदस्थापना गरिएको यही नै हो नि यस वडाको मुख्य अहिले हालसम्म भएका कामहरू। हजुरहरूको अब यसमा कुनै जिज्ञासा प्रश्न छ भने भन्नुहोला। ल हस्, धन्यवाद। मेरो चाहिँ।
हस्, धन्यवाद वडा सचिवज्यूलाई। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले जनता, स्थानीय सरकारले चाहिँ जनतामा सुशासन, पारदर्शिता र जवाबदेहिता हुनुपर्छ भन्ने एउटा कानुन बनाएको छ। सोही कानुन अनुरूप आज हामी तपाईँमाझ तपाईँको आवाज, तपाईँको बोली र तपाईँको गुनासो, सल्लाह सुझाव लिनको लागि आएका छौँ। र केही समयपछि म फ्लोर ओपन गर्छु। म देखिरहेको छु यहाँ महिला दिदीबहिनीहरूको पनि सहभागिता लगभग लगभग 50-50 नै छ। पुरुष दाजुभाइहरू जस्तै सहभागिता उहाँहरूको पनि लगभग नै सहभागिता म देखिरहेको छु। अवश्य पनि तपाईँहरूबाट केही प्रश्न, गुनासा, सल्लाह सुझाव आउँछन् भन्ने पनि मलाई विश्वास छ भन्दै अब भने आर्थिक वर्ष 81/82 भित्र गाउँपालिकाबाट के कस्ता सेवा प्रवाह भए र यस वडामा समस्त यो पालिकाभरिको विवरण सहितको छोटकरीमा आफ्नो मन्तव्य र जानकारी दिनका लागि यसै बागमती गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ओमबहादुर दर्जीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक एवं विशेषता मिडिया प्रणालीका अध्यक्ष ज्यूलाई। बागमती गाउँपालिकाको आयोजना र विशेषता मिडिया प्रणालीको प्राविधिक सहयोगमा आयोजित सार्वजनिक सुनवाई कार्यक्रम आज बागमती गाउँपालिकाको वडा नम्बर 3 को यो सभाहलमा भइरहेको छ। आजको यस कार्यक्रमका अध्यक्ष एवं बागमती गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष तथा बागमती गाउँ सरकारका प्रवक्ता मानसिंह पाखिनज्यू, त्यसै गरी कार्यक्रमका प्रमुख अतिथि बागमती गाउँपालिकाका श्रद्धेय अध्यक्ष श्री सर्केश घलानज्यू, त्यसै गरी कार्यक्रममा विशिष्ट अतिथि रूपमा उपस्थित हुनुहुने मकवानपुर जिल्ला समन्वय समितिका आदरणीय सदस्य खड्गबहादुर पुलामीज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थित यसै वडाका निवर्तमान वडाध्यक्षज्यू, निवर्तमान गाउँ कार्यपालिका सदस्यज्यूहरू, त्यसै गरी यस वडा अन्तर्गतका हाल वर्तमान गाउँ कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू र विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यू, शिवराई गाउँ प्रहरी चौकीका इन्चार्ज लगायत उपस्थित सम्पूर्ण सुरक्षाकर्मी, पत्रकार मित्रहरू र आजको यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि पाल्नुहुने उपस्थित महिला तथा सज्जनवृन्दमा म बागमती गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार, अभिवादन भन्न चाहन्छु। हामीले यो कार्यक्रम यहाँहरूले ब्यानरमा पनि देखिसक्नु भएको छ कि सुशासन, पारदर्शिता र जवाफदेहिता भन्ने मूल नाराका साथ जसरी अहिले नेपालमा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको जुन अभ्यास भइरहेको छ, यो अभ्यासको क्रममा तीन तहको सरकार छ। यो तीन तहको सरकार चाहिँ समानान्तर तरिकाले चाहिँ संविधानमा भएको आफ्नो अधिकार क्षेत्रलाई उपयोग गर्दै जनताको सेवा गर्नको लागि निरन्तर रूपमा यहाँहरू समक्ष उपस्थित छ। त्यो हो एउटा स्थानीय सरकार, तपाईँहरूले प्रत्यक्ष अनुभूत गर्ने एउटा सरकार छ, अर्को प्रदेश सरकार छ र अर्को चाहिँ सङ्घीय सरकार, जसलाई हामी नेपाल सरकार पनि भन्छौँ। यो तिनै तहको सरकारले आफ्नो क्षेत्रभित्र रहेर काम गरिरहेको छ र यो तीन तहको सरकारमा पनि सबैभन्दा नजिक रहेर नागरिकको घर दैलोमा उपस्थित हुने, नागरिकको सुख दुःखमा, नागरिकको घाउमा मलमपट्टि लगाउने सरकार चाहिँ स्थानीय सरकार हो। र नेपालमा 753वटा स्थानीय सरकार छन्। त्यो स्थानीय सरकारमा पनि 460वटा गाउँपालिका छन् र 460वटा गाउँपालिका मध्येको बागमती गाउँपालिका मकवानपुर जिल्लाको 10वटा स्थानीय तह मध्येको एउटा स्थानीय तह हो। र विगत 7 वर्षदेखि एकदम निरन्तर रूपमा यहाँहरूले निर्वाचित गरेर पठाउनु भएको हाम्रो गाउँपालिका सदस्य जुन दोस्रो कार्यकालमा पनि यहाँहरूको सरकार प्रमुख रूपमा हुनुहुन्छ, उहाँको नेतृत्वमा चाहिँ धेरै कामहरू अगाडि बढेका छन्। र यो चालु आर्थिक वर्षसम्म आइपुग्दाको अवस्थामा बागमती गाउँपालिकाले जुन बागमती गाउँ सरकारले ल्याएको जुन संशोधित बजेट 71,68,50,500 जुन बजेट छ, यो बजेटलाई कार्यान्वयन गर्ने सिलसिलामा आज हामी यो चालु आर्थिक वर्ष समापनको अन्तिम चौमासिकको दोस्रो महिनाको आज 4 गते हामी यहाँ उपस्थित छौँ। म यहाँलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि अब यो आर्थिक वर्ष करिब करिब 2 महिनाभन्दा केही बढी समय पश्चात यो समापन हुँदैछ र आगामी आर्थिक वर्षको हामी बजेट निर्माणको चरणमा पनि छौँ। र यो अहिलेको परिप्रेक्ष्यमा बागमती गाउँ सरकारले जुन अघि मैले उल्लेखित बजेट, यो अधिकांश बजेटहरू चाहिँ चालु खर्च, चालु प्रकृतिका, शिक्षक कर्मचारीको तलब, त्यसै गरी जनप्रतिनिधिहरूको सेवा सुविधा लगायतका अलिकति कार्य सञ्चालनसँग बढी भोल्युम चाहिँ यो बजेटमा देखिन्छ भने बागमती गाउँपालिकाले निर्माण गर्न पाउने बजेट जहाँ विकास निर्माणका कामहरू जस अन्तर्गत चाहिँ पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, वातावरण तथा विपद व्यवस्थापन, संस्थागत सेवा प्रवाह अर्थात् सुशासनका क्षेत्रहरूमा चाहिँ यो अन्तर्सम्बन्धित क्षेत्रहरूमा बजेट विनियोजन गरेर अगाडि बढेको अवस्थामा अहिले यो वडा नम्बर 3 सम्म आइपुग्दाखेरि यहाँ अघि हाम्रो वडा सचिवज्यूले पनि धेरै कुरा राखिसक्नु भएको छ। वडाबाट सम्पादित योजनाहरू करिब करिब यो वडा नम्बर 3 को हकमा पनि हामीले जुन एउटा बटम लाइन राखेका छौँ, गाउँ सरकारको प्रमुख हामी सबैको समझदारीमा वैशाख मसान्तभन्दा पछाडि हामी कुनै पनि योजना सम्झौताको कुराहरू, योजना फरफार केही अपवाद बाहेक त्यो फरफारका कुराहरू चाहिँ अगाडि बढाउँदैनौँ भनेर हामीले चाहिँ एउटा चाहिँ उद्देश्य लिएका छौँ, लक्ष्य लिएका छौँ। यो लक्ष्यको पछाडि एक दुईवटा कुराहरू छन्। किन भन्दाखेरि वैशाख मसान्तभन्दा पछाडि जाँदाखेरि एउटा कुरा त हिले विकास भनेर जुन हामीलाई एउटा आरोप लाउने गरिएको छ, स्थानीय तहले अन्तिममा गएर मात्रै बजेट के गर्छ, कार्यान्वयन गर्छ र हतार हतार गरेर त्यो क्वालिटी कन्ट्रोल हुँदैन, अर्थात् गुणस्तर नभइकन पनि फरफारक गर्छ, त्यहाँ चाहिँ व्यापक रूपमा अनियमितता भएको छ भन्ने आरोप छ। र केही केही स्थानीय तहको हकमा त्यो पुष्टि पनि हुन्छ, तर बागमती सरकारको हकमा त्यो हुन दिनु हुँदैन भनेर नै हामी वैशाख मसान्तलाई चाहिँ एउटा अन्तिम बिन्दु मानेका छौँ। अर्को कुरा, उपभोक्ता समितिहरूले साउनबाट यो आर्थिक वर्ष सुरु हुन्छ, यहाँहरूले साउनमै योजना सम्झौता गर्नुभएको छ भने पनि विभिन्न चाहिँ यो व्यवधानहरू छन्, विभिन्न समस्याका कारणले गर्दाखेरि अन्तिममा गएर यदि तपाईँले काम गर्नुभयो भने चाहिँ हाम्रा निर्माण सामग्रीहरू
सामग्रीहरूको चाहिँ मूल्य बढ्ने, विभिन्न प्रकृतिका चाहिँ त्यस्ता बाधाहरू आइपर्ने हुनाले चाहिँ काम समयमै सम्पन्न हुन सक्दैन भन्ने उद्देश्यले हामीले एउटा
विभिन्न प्रकृतिका चाहिँ बाधाहरू काम जुन त्यो लक्ष्यलाई पुरा सबै एकदम जागरुकता साथ वडा
गर्नको लागि अहिले सबै वडाहरूले काम गर्नुभएको छ र यो वडा नम्बर 3 पनि त्यो मध्ये पर्छ।
जहाँसम्म लाग्छ अहिलेको
अवस्था हेर्दाखेरि वैशाख मसान्त हाम्रो जुन उद्देश्य पुरा गर्छौँ र अगाडि बढ्छौँ भन्ने लाग्छ।
अगाडि यो बजेटका सवालहरू विशेष गरी गाउँपालिकासँग र गाउँपालिकाले केही उल्लेखनीय कामहरूको सुरुवात गरेको छ।
सम्बन्धित विषयहरू छन्
र हामी यहाँ किन आयौँ भन्ने विषयमा पनि सबभन्दा पहिला त नागरिक भनेको यो लोकतान्त्रिक शासन प्रणालीको एउटा भगवान रूपी एउटा चाहिँ प्रतीक हो। र यसरी हेर्दाखेरि तपाईँहरूले जुन यो गुनासोहरू हुनसक्छ, आफ्ना चाहिँ केही समस्याहरू हुनसक्छन्, कहीँ कतै भन्न नसक्नु भएको विषयहरू हुनसक्छ, कतै बागमती गाउँ सरकारलाई यसो गरिदिनु भयो भने झन् राम्रो हुन्थ्यो भन्ने एउटा चाहिँ सुझाव हुनसक्ला, अथवा राम्रो काममा चाहिँ यस्तो राम्रो गरेको छ भनेर तपाईँले चाहिँ धन्यवाद पनि दिन सक्नुहुन्छ। त्यस कारणले गर्दा यो हिसाबले हामी चाहिँ प्रत्येक वडामा, अघि यहाँ कुरा पनि उठ्यो कि बागमती गाउँपालिकामा हामीले वडागत रूपमा चाहिँ यो सार्वजनिक सुनुवाई कार्यक्रम गरेको चाहिँ सायद सम्भवतः पहिलोपटक हो। जहाँसम्म लाग्छ हामीले वर्षमा कम्तीमा 3वटा गर्नु पर्थ्यो, तर विविध कारणले गर्दाखेरि हाम्रो सीमित स्रोत साधन कारणले गर्दा हामी अहिले सुरुवाती चरणमा भए तापनि अन्तिम आवरमा आएर भए पनि तपाईँहरूको चाहिँ सल्लाह सुझाव सङ्कलन गरौँ, आगामी बजेट निर्माणको कुरालाई, आगामी वार्षिक नीति तथा कार्यक्रम निर्माणको कुरालाई पनि त्यसले चाहिँ सहयोग पुग्छ भन्ने उद्देश्यले आइएको छ। यो हिसाबले हेर्दाखेरि यो वडामा अलिकति एउटा थोरै म यहाँ जानकारी गर्न चाहन्छु, सूचना दिन चाहन्छु मात्र। अलिकति हाम्रो आन्तरिक राजस्वको स्रोतमा वडा अलिक कमजोर देखिन्छ, भले यहाँका आफ्ना बाध्यता होला, व्यवस्था होला, तथापि पनि हामीले जति स्रोतहरू सङ्कलन गर्न सक्छौँ त्यो स्रोतलाई चाहिँ हाम्रो सरकारको प्रवक्ता एवं यसै वडाको वडाज्यू हुनुहुन्छ, हाम्रो यहाँको जनपदज्यू हुनुहुन्छ, यहाँको कर्मचारी साथीहरू हुनुहुन्छ, कहीँ कतैबाट यही राजस्वबाट हामीले विकास निर्माण कामहरू गर्ने हो, यही राजस्वबाट सरकारी कर्मचारी तलब खाने हो, यही राजस्वबाट जनपदज्यूहरूले सेवा सुविधा खाने हो, यही राजस्वबाट आम नागरिकलाई चाहिँ विभिन्न प्रकारका हाम्रो अनुदानका कार्यक्रमहरू लागू गर्ने भएको हुनाले थोरै म जानकारी गर्न चाहन्छु। आगामी दिनमा अलिकति सुधारको हिसाबले चाहिँ गाउँपालिका अन्तर्गतको यो वडा अगाडि बढोस् भन्ने कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। र कतिपय कुराहरूमा बागमती गाउँपालिकाको कामको सिलसिलामा वडा नम्बर 3 ले अगुवाई गरेको छ, लिड गरेको छ। यहाँको चाहिँ वडा र यहाँको भौगोलिक अवस्थिति अनि गाउँपालिकासँगको सम्बन्ध र समन्वय कुराहरूमा अलिकति यो वडा अगाडि छ। जुन अलिकति भौगोलिक पहुँचको हिसाबले अब सुविधा सम्पन्न वडाहरूभन्दा पनि यो इफेक्टिभ छ। किन भन्दा सरकारको प्रवक्ता पनि यही वडाको हुनुहुन्छ अनि उहाँको फ्रिक्वेन्टली गाउँपालिकासँग चाहिँ एकदम हार्दिकता साथ चाहिँ समन्वय भएको हुनाले केही केही कुराहरूमा चाहिँ यहाँ लाभ प्राप्त भएको छ। यो कुराहरू चाहिँ अरू वडाहरूले पनि यो कार्यक्रम मार्फत म भन्न चाहन्छु कि अरू वडाहरूले पनि सिक्नुपर्ने देखिन्छ। अब केही केही कुराहरू तपाईँलाई प्रश्न गर्नको लागि वा हामीलाई चाहिँ सहजीकरण होस् भनेर म एक दुईवटा कुराहरूमा साङ्केतिक रूपमा यहाँ राख्न चाहन्छु कि हामी पछिल्लो चरणमा अलिकति प्रशासनिक रूपमा सुधार गर्दैछौँ भन्नेको सङ्केत हामीले दिँदैछौँ, जहाँ निरन्तर रूपमा गाउँपालिकाको श्रद्धेय अध्यक्षज्यू एवं सरकार प्रमुखज्यूबाट निरन्तर सञ्चार, संवाद र समन्वय भइरहेको छ, निर्देशन भइरहेको छ कि हामी वडालाई अलिकति बढी नै स्ट्रङ बनाउन चाहन्छौँ। यहाँको अलिकति भौगोलिक अवस्थितिको कारणले गर्दाखेरि अलि यो दुर्गम वडाको रूपमा पनि लिइन्छ। यहाँ चाहिँ नेपाल टेलिकमको टावर लगायतका सञ्चार क्षेत्रमा पनि केही समस्याहरू देखा परेका छन्। त्यो समस्या समाधानको लागि गाउँपालिका अध्यक्षज्यू, यहाँको वडाज्यू लागिरहनु भएको छ। हामीले पनि आफ्नो ठाउँबाट केही हदसम्म पहल पनि गरिरहेका छौँ। र यो हुँदाहुँदै पनि यसका बावजुद पनि चाहिँ केही केही कार्यक्रमहरू चाहिँ उल्लेखनीय कार्यक्रमहरू गाउँपालिका गरेको छ, जस्तै बिउ गोजी कार्यक्रम अगाडि बढाएको छ। त्यस्तै गरी आगामी दिनमा यही वडाबाट कम्तीमा पनि 3 लाखसम्मको योजना सम्झौता गर्नको लागि हामीले प्रशासनिक रूपमा चाहिँ स्थायी हाम्रो वडा सचिव साथीहरू चाहिँ यहीँ बस्नु प्रयोजनलाई पठाएका छौँ, प्राविधिक साथीहरूलाई यहीँ खटाएका छौँ, कृषि र पशुका साथीहरूलाई पनि यहीँ खटाएका छौँ। भनेपछि वडा स्ट्रङ भएन भने, वडा बलियो भएन भने गाउँपालिका जतिसुकै बलियो जस्तोसुकै महल भए तापनि त्यसले दिने सर्भिस डेलिभरी हुँदैन। नागरिक केन्द्रित हुनु पर्यो भनेर निर्देशन पनि दिएको छ कर्मचारी साथीहरूलाई। तपाईँहरूले नागरिक खोज्ने हो, नागरिकले तपाईँहरूलाई खोज्ने होइन। प्रशासनिक कर्मचारी साथीहरूले पनि आफ्नो टेबलमा आएको कामलाई छिटो छिटो गरिदिनु पर्यो। कसरी फास्ट गर्न सकिन्छ, कसरी चुस्त तरिकाले गर्न सकिन्छ। हामी यहाँ जति पनि अहिले उपस्थित छौँ, तपाईँहरूको अनुहार हेर्दाखेरि यति इनोसेन्ट, यति तपाईँको चाहिँ एउटा हामीप्रति आशा र अपेक्षाको चाहिँ तपाईँहरूको मुहारमा झल्किन्छ। एउटा सामान्य नागरिकले तिरेको करबाट, सामान्य नागरिकले चाहिँ राज्यलाई चाहिँ तिरेको राजस्वबाट चाहिँ अहिले यो विकास निर्माण कामहरू भएका छन्। अहिले हामीले तलब खान पाएका छौँ। भनेपछि हाम्रो एउटै मात्र उद्देश्य के छ भन्दाखेरि प्राविधिक साथीहरूले किसानको घर खोज्दै जानु पर्यो, किसानले प्राविधिक साथी खोज्दै आउने होइन। अन्य कर्मचारी साथीहरूले फिल्डका कर्मचारीहरू फिल्डमै हुनु पर्यो र प्रशासनिक रूपमा चाहिँ नियमित रूपमा 10 to 5 अफिसमा मर्यादित भएर बसेर चाहिँ जति सेवाग्राही आउनुहुन्छ उहाँहरूलाई छिटो छिटो तरिकाले सेवा दिनु पर्यो भन्ने एउटा अभियान चलाएका छौँ। त्यो अभियानमा अहिले पछिल्लो चरणमा हामीलाई चाहिँ प्रदेश लोकसेवा आयोगबाट पर्याप्त मात्रामा कर्मचारी आएको हुनाले त्यो सहज पनि भएको छ। र यही कार्यक्रम मार्फत पनि सम्पूर्ण वडाका कर्मचारी साथीहरूलाई म विशेष रूपमा आग्रह निर्देशन दिन चाहन्छु। अर्को कुरा, 3 लाखसम्मको योजना यहीँ सम्झौता गर्ने भइसके पछाडि तपाईँहरू झुरझुरीमा जानु पर्थ्यो। 3 लाखसम्म योजना सम्झौता अर्थात् जति पनि 3 लाख वा त्योभन्दा कम वा बढीको योजना सम्झौता गर्नु यदि तपाईँ झुरझुरी जानु पर्थ्यो भने अब यहीँबाट हुने भएपछि तपाईँ सामान्य चाहिँ सही छुटेको कारणले गर्दा, सामान्य एउटा नागरिकताको फोटोकपी नभएको कारणले गर्दा तपाईँहरू झुरझुरीबाट फर्किनु पर्थ्यो भन्दा आज यो वडाबाट फर्किँदाखेरि तपाईँहरूलाई अलिक बढी सहज हुन्छ र हाम्रा अरू प्राविधिक साथीहरू अलिकति लाग्नुपर्छ भन्ने हिसाबले त्यो सोच बनाएको छ बागमती गाउँ सरकारले। सरकारको नेतृत्व आदरणीय प्रमुखज्यूले चाहिँ जुन सोच बनाउनु भएको छ त्यो कारणले गर्दा हामी अगाडि बढेका छौँ र यसमा पनि तपाईँहरूले फिडब्याक दिन सक्नुहुन्छ। अर्को कुरा चाहिँ यो सामाजिक सुरक्षा भत्तालाई अटो भत्ताको रूपमा लिएको छ। यहाँबाट जानुपर्ने झुर्झुरी जानुपर्छ, बिचरा वृद्ध अशक्त अपाङ्गता भएका व्यक्ति अर्थात् दलित बालबालिकाले पाउने त्यो भत्ता, जहाँ चाहिँ अटो भाडा नै यहाँबाट लगभग 500-1000 रुपियाँ लाग्छ होला। आउनु पऱ्यो, जानु पऱ्यो, खानु पऱ्यो, त्यहाँ बस्नु पऱ्यो, फेरि ब्याङ्कमा लाइन लाग्नु पऱ्यो, फेरि अलिकति ब्याङ्कका स्टाफ वा हाम्रै कर्मचारीहरूबाट दुर्व्यवहार हुन्छ क्या, म देख्छु त्यो कदापि पनि नहोस्, किनभने त्यो सामान्य अबोझ नागरिक त्यहाँ जुन घरबाट गएको छ त्यसलाई सर्भिस फास्ट दिनु पऱ्यो भन्ने उद्देश्यले गाउँ गाउँमै बरु ब्याङ्किङ प्रणाली मार्फत नै ब्याङ्कसँग समन्वय गरेर सुरक्षा निकायका चाहिँ हाम्रा चाहिँ यहाँको संयन्त्र छ उहाँहरूसँग समन्वय गरेर हाम्रो नगर प्रहरी प्रयोग गरेर हामीसँग गाडी घोडा छ, 3 महिनामा एकचोटि गर्ने हो होइन। त्यो चाहिँ कर्मचारीलाई चाहिँ मात्र यहाँ सामान्य खानपिनको व्यवस्थापन गरेर यदि त्यो नागरिकहरूले सेवा पाउँछन् के नगर्ने भन्ने सोच गाउँ सरकारको छ, त्यसलाई पनि पुरा गर्नुको लागि हामी अगाडि बढेको अवस्था छ। अर्को त्यो सँगसँगै हामीसँग डक्टर पर्याप्त छ, हामीसँग स्वास्थ्य कर्मी साथीहरू हुनुहुन्छ। कति अवस्थामा त म भेटेको छु कि स्वास्थ्य कर्मी साथीहरू पनि त्यो झिँगा भन्काएर बस्नु भएको छ, बिजनेसै छैन होइन, पलाङ पलाङ गरेर बस्नु भएको छ। र उहाँहरूलाई पनि प्रभावकारी परिचालनको लागि चाहिँ गाउँ गाउँमै गएर चाहिँ के गर्ने, त्यही मौकामा एउटै खर्चबाट एउटै प्याकेजमा चाहिँ हाम्रा आम वृद्ध वृद्ध ज्येष्ठ नागरिकहरू, अशक्त अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ सुरक्षा जाँच गरिदिने, चेक जाँच गरिदिने र त्यहीँ जति हाम्रो गाउँपालिकामा उपलब्ध चाहिँ हामीले वितरण गर्ने औषधिहरू छन् त्यो औषधिको पनि के गरिदिने, लिएर गएर चाहिँ सामान्य एउटा सिटामोल खाने अवस्थाबाट पनि वञ्चित भएका नागरिकलाई त्यहीँ घरमै सेवा दियो भने अलिकति नागरिक मैत्री हुन्छ कि भन्ने गाउँ सरकार प्रमुखज्यूले सोच्नु भएको छ, बागमती गाउँ सरकारले सोचेको छ। त्यो पनि आगामी वर्षमा चाहिँ हामी तलै लैजाने कसरी हुन्छ। अब हिजो सिंहदरबारको अधिकार कहाँ आयो? झुरझुरे आयो। अब झुरझुरेबाट चाहिँ प्रत्येक वडामा, अब प्रत्येक वडाबाट पनि प्रत्येक टोल टोलमा, गाउँ बस्ती बस्तीमा चाहिँ नागरिक सेवाहरू पुर्याउनुपर्छ भन्ने उद्देश्य बागमती गाउँ सरकार एकदम पवित्र उद्देश्य लिएको छ। त्यो उद्देश्य पुरा गर्नको लागि हामी कर्मचारी प्रशासन चाहिँ तयार छौँ र त्यसको लागि तपाईँहरूको पनि साथ, सहयोग, सल्लाह, हौसला, प्रेरणा र हरेक हिसाबले चाहिँ सहयोगको अपेक्षा पनि छ। र आगामी दिनमा यसरी अगाडि बढ्दै गर्दाखेरि यसरी हामीले जुन ढङ्गबाट तपाईँहरूको घर आँगनमा तपाईँहरूको सल्लाह सुझावको लागि आएका छौँ, तपाईँको सल्लाह सुझावलाई एउटा सम्पत्तिको रूपमा लिएर जाने, यहाँ जति पनि अहिले तपाईँहरूले प्रश्न गर्नुहुन्छ हामी सबै यहाँ लिपिबद्ध गरिएको छ। अध्यक्षले टिप्नु भएको छ, वडाज्यूले यहाँको वडाज्यूले टिप्नुहुन्छ, मैले टिपेको छु। केही योजनाको माग होलान्, केही समस्याहरू होलान्, केही आफ्नै चाहिँ अन्तर सम्बन्धित विषयहरू होलान्, ती सबैलाई समेट्ने गरी चाहिँ हामी अगाडि बढ्छौँ। त्यो हिसाबले पनि तपाईँहरूले आजको यस कार्यक्रममा आफ्नो सभ्य मर्यादित तरिकाले एकदम हार्दिकताका साथ चाहिँ आफ्नो भनाइ, आफ्नो गुनासाहरू टिपाउनु हुनेछ र हामीलाई आगामी दिनमा अगाडि बढ्नको लागि प्रेरणा दिनुहुनेछ। र केही त्यस्ता गाउँपालिका अन्तर्गत कर्मचारीसँग सम्बन्धित विषय छन् भने, इभन मसँगै सम्बन्धित विषय छन् भने, अथवा यहाँ वडाका कर्मचारीसँग सम्बन्धित विषय छन् भने उहाँहरूले प्रवाह गरेको सेवा प्रवाह चाहिँ गुणस्तरीय छैन। त्यो गुणस्तरीय भने चाहिँ कस्तो भन्दाखेरि तपाईँ सेवा चाहिँ पाउनुभयो, ढिलो पाउनुभयो भने त्यो गुणस्तरीय होइन, ढिलो पाउनु एक घन्टामा पाउने चिज एक दिन लाग्यो, दुई दिन लाग्यो, त्यो सेवा इफेक्टिभ हुँदैन। अनि अर्को सेवा एकैछिनमा पाउनुभयो तर तपाईँ झुझुरी परेर फर्किनु भयो, तपाईँको नाम मिलेन, तपाईँको थर मिलेन, ठेगाना मिलेन, त्यो पत्रको व्यवहार मिलेन, त्यो पनि गुणस्तरीय सेवा होइन। ठ्याक्कै जुन टाइममा जुन समयमा पाउनु पर्ने त्यो समयमा पाउनु पऱ्यो, अनि जुन ढङ्गबाट सही तरिकाले सेवा पाउनु पऱ्यो त्यो मात्रै गुणस्तरीय सेवा हो। त्यसको लागि पनि यदि तपाईँहरूको केही गुनासो छन् भने राख्न सक्नुहुनेछ भन्दै अहिले पुनः केही मसँग सम्बन्धित विषयमा उपस्थित हुने बाचाका साथ अहिलेको लागि चाहिँ मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद प्रमुख प्रशासकीय अधिकृतज्यूलाई। हालसम्म हामीले वडा नम्बर 1, 2, 4, 5, 6, 7 र 9 नम्बर वडामा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरिसकेका छौँ। आज हामी वडा नम्बर 3 को यो गठनमा छौँ र अब भने म फ्लोर ओपन गर्न चाहन्छु र साथै यस सुनवाईमा तपाईँ सहभागीहरूले पालन गर्नुपर्ने नियमको विषयमा पनि म जानकारी गराउन चाहन्छु। सुरुमा तपाईँले प्रश्न राख्ने कि जिज्ञासा भनौँ न सल्लाह सुझाव दिने हो, त्यो प्रश्न रूपमा भन्नुपर्ने हुन्छ र सकेसम्म सम्बोधन नगरिदिनु होला। सिधै तपाईँले आफ्नो नाम र कुन गाउँ टोलको हुनुहुन्छ त्यो जानकारी गराएर सिधै प्रश्न कसलाई, हाम्रो अध्यक्षज्यूलाई, वडा अध्यक्षज्यूलाई, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यूलाई कसलाई प्रश्न गर्न चाहनुहुन्छ त्यो पनि तपाईँले खुलाउनुहोला। र साथै तपाईँले व्यक्तिगत आरोप लगाएर व्यक्तिगत फलानु नाम तोकेरै तपाईँले यसले यस्तो भनेर मतलब चलन चल्तीका भाषाहरूलाई लाञ्छनापूर्वक जुन भाषा छन् त्यो प्रयोग गर्न पाउनुहुने छैन। त्यस्तै तपाईँले पहिलो व्यक्तिले योभन्दा अगाडिको वक्ताले प्रश्नकर्ताले गरेको प्रश्न फेरि दोहोऱ्याउने नदोहोऱ्याइदिन पनि म अनुरोध गर्न चाहन्छु। र सकेसम्म सबै सहभागीको सबैजनाको हामी गुनासो लिने प्रयास गर्नेछौँ र सकेसम्म विवादरहित तरिकाले यस सुनवाईलाई सम्पन्न गर्नको लागि म तपाईँमाझ आग्रह गर्दै अब भने म तपाईँमाझतिर लाग्दैछु। हात उठाएर प्रश्नको लागि हामीलाई सङ्केत गर्नुहोला। म माइक तपाईँलाई प्रदान गर्छु र तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। यहाँ महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ हामीमाझ, प्रश्नको लागि हात उठाउनुहोला। ओके, ठिक छ।
मैले सम्बोधनलाई समग्र सबैलाई अलि थाहा दिने राखेँ समयको बावजुद पनि। यो मेरो प्रश्न हाम्रो बागमती गाउँपालिकाको चाहिँ सरकार ज्यूहरू समक्ष नै यो मैले निवेदन पेस गराएँ। वास्तवमा यो चाहिँ नि हाम्रो डकास हुँदै जुन माझीटोल जोडिने सडकको निर्माण भइराखेको छ, यो बाटोमा सरकारले पैसा नहालेको होइन, हाल्नु भएको छ र कहिले पनि त्यो पुरा भएको छैन। सीमित 2 लाख, 5 लाख, 10 लाख हुँदै यो चाहिँ अलि केही ठाउँमा चाहिँ छरिएको छ। यसलाई अलि राम्रोसँग चाहिँ बनाउनको निमित्त यसलाई चाहिँ नि अलिकति निरन्तरता त दिइराख्नु भएको छ, तर बजेट कम भइसकेपछि जुन हाम्रो चुरे हो त्यो चुरेलाई चाहिँ हामीले फोर्न सकिएको छैन। त्यसलाई सरकारको तर्फबाट गाडी घोडा लगाएर त्यो चुरेलाई चाहिँ डाउन गरिदिनुको लागि मैले विशेष अनुरोध गरेँ। ठिक त्यसै गरेर मैले यो बिउ पुँजी लगानी भन्ने शीर्षकमा अहिले चाहिँ हामीले किसानहरूलाई दिने गर्नुभएको छ। यसमा सीमित चाहिँ मैले बुझ्दै गर्दाखेरि यो भैँसी पालना भनेर दिनुभएको छ र यहाँ किसानहरू चाहिँ के छन् भन्दाखेरि चिस्यान केन्द्र नचलिरहेको अवस्था, सीमित चिस्यान केन्द्र ल्याइदिनु भएको छ। भैँसी दुईजनाले पाल्नु भएको छ, दुईजनाले पालिराखेको भैँसीले चिस्यान केन्द्र नचल्ने भयो। त्यसैले किसान आफै जुझारु रूपले लागिराख्नु भयो भने चिस्यान केन्द्र सञ्चालन हुन्छ। यदि होइन भने बिउ पुँजी लगानीमा आएको जुन रकम छ त्यो चाहिँ उहाँले चाहिँ नि तरकारी खेती हुनसक्छ, भैँसीको साटो बाडो ल्याएर पाल्न सक्ने त्यस्तो खालको मापदण्ड छ कि नै, त्यो चिजलाई पनि स्पष्ट पारिदिनु हुनको लागि यहाँ वडा समक्ष यो निवेदन पेश गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।
हस्, तपाईँले आफ्नो नाम छुटाउनु भयो जस्तो लाग्यो।
मेरो नाम दिनेश कुमार माझी।
दिनेश कुमार माझी। हस्, प्रश्नको लागि धन्यवाद। फेरि पनि म तपाईँहरू सहभागीतर्फै लागेँ। प्रश्नको लागि हात उठाउनु होला, हामी तपाईँलाई माइक प्रदान गर्छौँ र आफ्नो गुनासो, सल्लाह, सुझाव दिन सक्नुहुन्छ। ओके, ठिक छ।
लु लु नमस्कार। हाम्रो गाउँ वडापालिका सरकार, गाउँपालिका सरकार, हाम्रो इन्चार्जहरूलाई सबैले, हाम्रो साथीहरू, हाम्रो गाउँमा बाटो पाल्नु भएको दिदीबहिनी, दाजुभाइ, बुवा आमा सबैलाई हार्दिक नमस्कार। आज मैले भन्नुपर्ने कुरो के थियो भन्दाखेरि अरू त भनौँ न कृषिको लागि त भइरहेकै छ, अनि भन्दाखेरि एउटा पानीको लागि, पानी तान्न लागि पानी जम्नु पाए राम्रो हुन्थ्यो भन्ने एउटा सरकारसँग चाहिँ मैले कुरो चाहिँ राखेको छ, निवेदन चाहिँ मैले दिन सकेको छैन अहिलेसम्म। अनि त्यसको लागि पोल 4वटा चाहिएको छ, अनि पानी जम्नु पाए मोटरबाट पानी तानेर चाहिँ खेती गर्न पाइन्छ कि जस्तो लागेको छ। त्यति नै मेरो कुरो त्यति हो। म नौखण्डी, सानो नौखण्डी महिला कृषक समूहको मेरो नाम जितबहादुर गोले। महिला कृषक समूहको चाहिँ म सचिव हो।
हस् हस्, धन्यवाद, प्रश्नको लागि धन्यवाद।
त्यति भन्दै धन्यवाद।
फेरि पनि म तपाईँहरूमा स्थिर नै लागेँ। प्रश्न हामी एकमुष्ट रूपमा प्रश्न तपाईँको हामी सुन्छौँ, जिज्ञासा सुन्छौँ, त्यसपछि एकमुष्ट हामी तपाईँको जवाफ पनि हामी लिन्छौँ भन्दै यति बेला फेरि पनि म तपाईँहरूमा स्थिरै लागेँ। यता महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ, तपाईँहरूकोबाट पनि प्रश्न आउँछ भन्ने मलाई अपेक्षा छ। र हाम्रो ओके, आफ्नो प्रश्न राख्नुहोस्।
नमस्कार, मेरो नाम मिरा माझी, म चाहिँ स्वास्थ्य स्वयंसेविका। जस्तै अब योभन्दा अगाडि पनि हामीलाई पालिकाबाट साइकल दिने, त्यसपछि 5000सम्म भत्ता बढाइदिने भनेर कुरा आएको थियो। लाजै लाग्छ मलाई भन्नुलाई पनि। साइकल आउँछ, साइकल आउँछ, कहाँ आउँछ, कसरी जान्छ, साइकल चलाउने कसरी चलाउने? साइकल लिएर पालिका राखेको छ, सायद साइकलमा खियो पनि लागिसक्यो होला। भन्नलाई पनि लाज लाग्छ, तर भनौँ कि नभनौँ, अहिलेसम्म कहाँ छ के छ त्यो पनि थाहा छैन। र जस्तै अब आउने कुराहरूमा मात्रै कुरा नगरौँ, हामीले स्वास्थ्य स्वयंसेविका भएर आजसम्म सुरु भएदेखि आजसम्म हामीले सहयोग गरेकै छौँ। स्वास्थ्य भनेको एउटा स्वास्थ्यमा सहयोग दिने, बिना पैसामा सहयोग गर्ने स्वास्थ्य स्वयंसेविकाको काम हो भनेर हामीले जिम्मेवार लिएर गरिराखेका छौँ। तर गर्दा गर्दै आजसम्म पनि तपाईँहरूले दुःख कुना कुना पसेर गर्नुभएको छ, हामी हेर्छौँ भनेर कुरा राख्नु भएको छ। पालिकाको अध्यक्षज्यूहरूले पनि सबैले कुरा त राख्नु भएको हो, तर आजसम्म यो कुराको लागि परेको जस्तो चाहिँ लागेको छैन। अब भन्न त के नै छ, अब भन्न त्यति आउँदैन मलाई। बिहानदेखि काम छोडेर दिनभरि जानुपर्छ, भत्ता हो कि आउने जाने बाटोको ज्याला के अरे गाडी भाडा हो कि 400 भत्ता दिन्छ। हामीले अटो भाडा तिरेर जानु पर्यो भने 1200 1500सम्म तिर्नुपर्छ। भत्ता आउँछ 400। हाम्रो सधैँ गोजीमा पैसा हुँदैन। के अरे साउको ऋण तिरेर भए पनि के अरे काटेर भए पनि जानुपर्छ। जस्तै व्यवस्था गरिदिए पनि कति चाहिँ हुन्थ्यो होला, हाम्रो मनमा चाहिँ त्यस्तो छ।
प्रश्न हामीले बुझिसकेका छौँ र तपाईँको प्रश्नको जवाब पनि हामी केही समयपछि लिन्छु भन्दै फेरि पनि म सहभागितर्फ लागि प्रश्नको लागि हात उठाइदिनु होला, हामी माइक प्रदान गर्छौँ तपाईँलाई। उता माइक दिनु होला, अलि यता अगाडि आइदिनुहोस्। हस्, हुन्छ हुन्छ,
धन्यवाद। आदरणीय हाम्रा पत्रकार हाम्रा त्यो सञ्चालकमा उहाँलाई आभार व्यक्त गर्न चाहन्छु। र यसै आज बागमती गाउँपालिका वडा नम्बर 3 मा हुन गइरहेको सार्वजनिक सुनवाई र यहाँ सम्पूर्ण पाल्नुभएका अतिथि र हाम्रा प्रतिनिधिहरूमा हाम्रा प्रहरी बल पनि यहाँ हुनुहुन्छ। उहाँहरूलाई सम्पूर्ण समग्रमा मेरो हार्दिक हार्दिक मेरो आमन्त्रणा व्यक्त गर्न चाहन्छु। मेरो नाम चाहिँ यसै बागमती गाउँपालिका वडा नम्बर 3, मेरो नाम कमलबहादुर माझी। र मेरो चाहिँ भनाइ यो छ कि आज हाम्रो बागमती वडा 3 नम्बर वडा सरकारले काम कार्यहरू धेरै गरेको छ र गर्दै हुनुहुन्छ, गर्नुहुन्छ। हामी धेरै उहाँको अपेक्षामा छौँ। जति पनि अघि हाम्रो दिनेश उहाँले भन्नुभएको छ कि हो सबै ठाउँमा पाइप पर्नुपर्छ, यहाँबाट तपाईँको उहाँ सुखालाई सुखाकै उहाँ साततलेबाट त्यहाँ जान्छ। हाम्रो यहाँ तपाईँको गरनलाई गुर्दुमबाट र हाम्रो यहाँ चाहिँ घटेदमा र यो माझी टोल हाम्रो त्यहाँबाट चाहिँ गाँस निक्लिने बाटोमा चाहिँ हामीलाई वचन पनि दिनुभएको छ वडा सरकारले। हामी अहिले त एउटा एम्बुलेन्ससम्म हिँड्ने चाहिँ हामी बाटो हामी तयार गर्छौँ भनेर उहाँले चाहिँ वचन दिनुभएको छ। र आज हेर्नुहोस्, वचन त दिनुभएको छ, बिमारी पर्दाखेरि गाडी थप्प हुन्छ, हामी स्ट्रेचरमा बोकेर जानुपर्छ। हेर्नुहोस् त कति दुःख छ हामीलाई। यो कुरो चाहिँ यसमा निगरानी गरिदिनु भयो भने म आभारी हुने थिएँ। र अर्को कुरो चाहिँ के छ भन्नुहोला भने हाम्रो यसै माझी टोल डोलबारीमा पानीको धेरै समस्या छ उहाँहरूलाई। त्यत्रो पानीको स्रोत छ आँगनमा, हेर्नुहोस् उहाँलाई अब तपाईँको बर्खा लागेपछि एउटा थाहै, अस्ति म रामेछापमा पुगेर आएँ, कोशीबाट त्यत्रो विकट ठाउँमा तपाईँको बोर्डिङ गरेर उहाँसम्म पुगेको, त्यसरी पानी चलाएको छ। हाम्रो त यहाँ आँगनमा पानी छ, त्यो पनि त्यसलाई पनि एउटा पाइप र रिङ त्यति यहाँले उपलब्ध गराइदिएर पाइप त्यसलाई चाहिँ इनार बनिसकेको छ र रिङ कति त्यसलाई रिङ चाहियो र रिङ धसाएर त्यसलाई पाइपको उपलब्ध गराइदिनु भयो भने खानेपानीको त्यहाँ सहज हुन्थ्यो कि भन्ने यहाँहरूमा आभारी हुन चाहन्छु। र अर्को मेरो भनाइ यो छ कि 20 लाखको चाहिँ नि हाम्रो तटबन्धन जाली त्यहाँ ग्राफिक जाली भएको थियो र मका 35 मिटर भएको छ र त्यो जाली तपाईँको भित्तामा सर्टेको भए त्यति अलि सहज हुन्थ्यो, भित्तामा सर्टेको छैन। त्यो ग्यापबाट पानी गयो भने मेरो खेत तपाईँको जाली बिचमा हुन्छ, खोला मेरो खेतमा हुन्छ। यसलाई पनि वडा सरकारले मध्यनजर गरिदिनु भएमा म आभारी हुने थिएँ भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद प्रश्नको लागि। बाटो र खानेपानी र जुन यो भविष्यमा हुने विपदको विषयमा आफ्नो जिज्ञासा गुनासो पोखिसक्नु भएको छ। फेरि पनि म सहभागीतर्फ नै लागेँ। तपाईँ समस्या गुनासो केही छन् भने पोख्न सक्नुहुन्छ। Okay, mic.
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ वीरबहादुर थियो, घर 3 नम्बर वडा सल्लेनी। मैले पनि त्यही बाटोकै कुरा जोड्न चाहन्छु। हाम्रो साबिक 9 नम्बर सल्लेनीदेखि तपाईँको पालिका जोड्ने र वडा कार्यालय जोड्ने बाटो चाहिँ तपाईँको यो वैशाख महिना लागिसकेपछि पानी परिसकेपछि आवात जावतमा होइन कठिनाइ हुने होइन, कम्तीमा त्यो बाटोले चाहिँ तपाईँको बाह्रै मासी चल्ने चाहिँ यातायातको सुविधा भइदियो भने त्यहाँको जनताले चाहिँ अलिकति होइन सुख शान्तिको महसुस लिने थियो भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
कुन बाटो अलिक प्रश्न? डगास निक्लिने बाटो होइन, रिङ रोड। ओके, ठिक छ। फेरि पनि हामी सहभागीतर्फ नै लाग्छौँ र हात उठाइदिनु होला। यदि जिज्ञासा मेटेको हो भने हामी जवाबतिर लाग्छौँ। तपाईँहरूको गुनासो, जिज्ञासा, सल्लाह सुझाव केही छन् भने हात उठाइदिनुहोस्, होइन भने हामी सम्बन्धित व्यक्तित्वज्यूहरूबाट, अतिथिज्यूहरूबाट तपाईँको गुनासोको जवाब पनि हामी सुन्छौँ। ठिक छ, माइक दिनु होला उहाँलाई।
धन्यवाद। हाम्रो सम्पूर्ण स्थानीय सरकार ज्यूहरूलाई धन्यवाद। मेरो चाहिँ समस्या के हो भने तपाईँको चाहिँ थोरै जनप्रवाह आधारभूत विद्यालय कुटी भगारी थोरै घेराबाराको लागि पनि थोरै समस्या भएको कारणले हजुरहरू स्थानीय सरकारज्यूहरूले चाहिँ थोरै जिज्ञासा र गुनासो राख्न चाहेँ। त्यसपछि के छ भने योभन्दा विगतको दिनमा बिउ किसानीहरू चाहिँ बाख्राहरू अब बाख्रा पाठाहरू 11वटा मेरो अस्ति मरे। मैले स्थानीय सरकारज्यूलाई पनि भने ठिक छ, स्थानीय सरकारज्यूले चाहिँ फोन गरेर भन्नुभयो ल उनीहरू आउनुहुन्छ, अब आउनुहुन्छ ल ठिकै छ, उहाँहरूले चाहिँ औषधि पठाउनुहुन्छ भन्नुभयो। अब लास्टमा पठाउनु भएन। अनि त्यसपछि तपाईँको अब झुझुरे आउनु झुझुरे जानलाई फेरि तपाईँको 1200देखि 1500 भाडै लाग्छ। त्यो भएको कारणले म गएन। त्यसपछि तपाईँको चाहिँ 11वटा चाहिँ मेरो बाख्रा पाठाहरू पनि मरे होइन। मैले धेरै त छैन गुनासो, अब त्यही हो।
धन्यवाद प्रश्नको लागि। बाटो र नाम भित्र पनि आइदिनु होला है। अब यहाँ यो कार्यक्रम अवधिभरि तपाईँले गुनासो गर्नुभएको छ र गुनासोको जवाब पनि सुन्नुपर्छ। तपाईँले प्रश्न गर्नुभएको छ र जवाबकर्ताबाट तपाईँको जवाब पनि तपाईँहरूलाई हामी चित्त बुझाएरै आजको यस सुनवाईबाट हामी बिदा हुन्छौँ। फेरि पनि अझै के बाँकी छन् भने हामी प्रश्नतिर लाग्छौँ, होइन भने हामी जवाब सुन्छौँ। तपाईँहरूको जिज्ञासा गुनासो सकिएको हो? ठिक छ, सकिएको हो भने म जवाबतर्फ नै लाग्छु। यति बेला हाम्रो बागमती गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत ओमबहादुर दर्जीज्यू हुनुहुन्छ, विशिष्ट अतिथि। उहाँ अन्तर्गतका उठेका प्रश्नको जवाफको लागि म ओम सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। पुनः यहाँहरूलाई नमस्कार। आजको यस कार्यक्रममा यहाँहरूको उल्लेख्य उपस्थिति र जसरी यहाँहरूले आफ्नो गुनासो, जिज्ञासा र प्रश्न राख्नुभएको छ, सबैप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। मसँग सम्बन्धित विषय एकदम थोरै छ। मसँग सम्बन्धित एउटा विषय, एउटा कर्मचारीसँग सम्बन्धित, विशेष गरी महिला स्वास्थ्य स्वयंसेविकाज्यूले राख्नुभएको विषय, यो महिला स्वास्थ्य स्वयंसेविकालाई साइकल दिने कुरा र 5000को विषयवस्तु उठाउनु भएको छ। अब यो विषयमा चाहिँ एकपटक यो महिला स्वास्थ्य स्वयंसेविका दिवसमा उहाँहरूले कुरा उठाउनु भएको थियो र बिचमा यो अहिले हामी बजेट निर्माणको चरणमा पनि छैनौँ र त्यसका पनि गुण र दोषको आधारमा बजेट कार्यान्वयन गर्ने नगर्ने भन्ने अधिकार गाउँ सरकारलाई हुन्छ। त्यसको प्रभावकारिता के हो, त्यो कुन उद्देश्यले कार्यक्रम आयो र त्यो कार्यक्रम कार्यान्वयनको चरणमा समस्या देखा परेर नै स्थगन गरिन्छ, यो कुरा चाहिँ प्रष्ट रूपमा यहाँहरूले बुझ्नुपर्ने हुन्छ। र आगामी दिनमा यसको अलावा यसको विकल्प फेरि गाउँ सरकारबाटै चाहिँ आउने हुँदाखेरि चाहिँ यो विषयमा यसरी प्रस्तुत हुने भन्दा पनि कर्मचारीकै थ्रुबाट अथवा प्रत्यक्ष रूपमा गाउँ सरकार प्रमुख वा हामीलाई नै प्रत्यक्ष रूपमा चाहिँ जानकारी गराउँदाखेरि उपयुक्त हुन्छ र आगामी दिनमा यो प्रति पनि तपाईँहरू सचेतताका साथ अगाडि बढ्नुहोला, म विशेष रूपमा आग्रह गर्न चाहन्छु। अर्को विषय चाहिँ यो कर्मचारीसँग नै विशेष सम्बन्धित भयो। विडम्बना भन्नुपर्छ कि बाख्राको पाठापाठी चाहिँ औषधि अभावको कारणले गर्दा, उपचार अभावको कारणले गर्दाखेरि चाहिँ मरे र हाम्रो एकजना किसानलाई ठुलो क्षति भयो। त्योप्रति कार्यालयको तर्फबाट एकदम दुःख व्यक्त गर्न चाहन्छु। र हामीले भनेका छौँ, अब यो चाहिँ प्रतिनिधिमूलक घटना भयो, यस्ता घटना त कति छन् कति। र त्यही भएर एउटा कुरा त किसान दाजुभाइहरू पनि सचेत हुनु पर्यो, समयमै खबर गरिदिनु पर्यो, समयमै जानकारी राखिदिनु पर्यो। र यदि तपाईँहरू त्यो गर्दा पनि हाम्रो कर्मचारी साथीहरू त्यो समय पुग्नु भएन अथवा सम्पर्क हुन सकेन भने यसको फेरि विकल्प चाहिँ कर्मचारी प्रशासनको हिसाबले हामी लिन्छौँ। र आगामी दिनमा चाहिँ यस्तो घटनाहरूबाट चाहिँ पाठ सिक्दै यहाँको चाहिँ वडा सचिवज्यू, यहाँका चाहिँ अन्य कर्मचारी साथीहरूले पनि समयमै समन्वय गरिदिएर अहिले हामीले केही केही औषधिहरू चाहिँ गाउँपालिकाले फ्री दिन्छ, सबै चाहिँ दिँदैन फेरि। अब त्यो जति निःशुल्क उपचारको लागि औषधि प्राप्त गर्नुहुन्छ त्यो त तपाईँले पाउनु नै हुन्छ। यदि भएन भने पनि यसै पालि चाहिँ हामीले फेरि यही भेगलाई समेट्ने गरी, यो भेगलाई विशेष रूपमा हेर्ने गरी पाँचौँ तहको, उहाँको तह चाहिँ पाँचौँ हो र हामीले चाहिँ डक्टर पढेको, डक्टरै पास गरेको हामीले कर्मचारी यहाँ खटाएका छौँ। विशेष गरी उहाँ अहिले चाहिँ राईगाउँ एउटा केन्द्र छ, त्यहाँ राईगाउँ चाहिँ एउटा हामीले उहाँलाई अफिसियल रूपमा चाहिँ सम्पर्क बिन्दु मात्र राईगाउँ हो। उहाँ यसरी टेबल राखेर पुरै चाहिँ फाइल पल्टाएर बस्ने खाले मान्छे होइन। त्यस कारण म जानकारी गराउन चाहन्छु कि उहाँको नम्बर पनि तपाईँहरूले सेयरिङ गरेर हाम्रो एकजना भर्खरै नयाँ आउनु भएको छ, यहाँको चाहिँ अन्य कर्मचारी साथीहरूसँग समन्वय गरेर र वडाको सचिवज्यूले र वडा सचिवले पनि उहाँहरूलाई सम्पर्क गराएर चाहिँ सबैको घर घरमा प्रत्येक किसानको बस्ती बस्तीमा डक्टर घुमाउनु पर्यो, अनि त्योबाट चाहिँ यस्ता घटनाहरू चाहिँ कम हुन्छन् भन्ने कुरा राख्न चाहन्छु। र मसँग सम्बन्धित विषयमा मैले यति नै जानकारी गराएँ। धन्यवाद।
धन्यवाद प्रमुख प्रशासक अधिकृतज्यूलाई। अवश्य पनि उहाँमाथि आएका प्रश्नको जवाफ तपाईँले पाइसक्नु भएको छ भन्ने मलाई विश्वास छ। अब भने म मन्तव्यलाई जोड्न चाहन्छु। मन्तव्यको लागि मकवानपुर जिल्ला समन्वय समितिका सदस्य तथा हाम्रो आजको यस कार्य सार्वजनिक सुनवाईका विशिष्ट अतिथि खड्गबहादुर फुलामीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस सार्वजनिक सुनवाई कार्यक्रमका सभाध्यक्ष, वडाध्यक्ष, यस वडाका सरकार प्रमुखज्यू, आजको प्रमुख अतिथि बागमती गाउँपालिकाको अध्यक्ष, गाउँपालिका सरकार प्रमुख, सबैको मनमा प्रश्न बस्न सफल हुनुभएको युवा नेता हाम्रो माझ हुनुहुन्छ आजको प्रमुख अतिथि। यसै गरी हामीले धेरै समयपछि बागमती गाउँपालिकाले भेटाउन सफल भएको कुशल प्रशासक, प्रमुख प्रशासकीय अधिकृतज्यू, उपस्थित सम्पूर्ण जनप्रतिनिधिहरू, विशेष त पत्रकार, यो सञ्चारकर्मी साथीहरूलाई मैले अहिले पनि सम्बोधन गर्न छुटेछु, अहिले सरी भने सूचना प्रवाह गर्ने त यहाँहरूको हातमा हुन्छ। त्यसो हुनाले यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै मैले धेरै कुरा केही बोल्दैन। जिल्ला समन्वय समितिको सदस्य मात्रै भयो, म थोरै परिचय दिएर बिदा लिन्छु। मेरो घर यो बागमती गाउँपालिका वडा नम्बर 5 ज्यामिरे, देवकी माविमा पढाउँथे। म त्यहाँको प्रधान अध्यापक थिएँ, खड्गबहादुर पुलामी मगर। अहिले पनि यहाँहरूको विद्यार्थीहरू त्यहाँ पढ्न जानुभएको छ। अनि कहिलेकाहीँ सायद यहाँहरूले पनि प्रत्यक्ष चिन्नु भएन होला, विद्यालयमा समस्या पर्दा फोन चाहिँ मलाई आउने गरेको छ अहिलेसम्म पनि। जागिर छोडेको 4 वर्ष भयो, तैपनि फोन चाहिँ मैले अहिलेसम्म उठाउने गरेको छु। हस्, यति भन्दै तपाईँहरू उपस्थिति भइदिनु भयो। हामीले अहिलेको यो कुशल नेतृत्व पाएका छौँ। मलाई पनि उहाँहरूले नै जिल्ला समन्वयमा नेतृत्व गर्ने अवसर दिनुभयो। त्यसका लागि तपाईँहरू समक्ष जानकारी गराउँदै म सम्मानका साथ आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। आजको यस सार्वजनिक सुनवाईका विशिष्ट अतिथि जिल्ला समन्वय समिति मकवानपुरका सदस्य खड्गबहादुर पुलामीज्यूलाई। अब भने तपाईँका गुनासाहरू यहाँ आएका छन्, त्यो गुनासोको जवाफका लागि र आफ्नो मन्तव्यका लागि यसै बागमती गाउँपालिकाका गाउँपालिका अध्यक्ष सर्केश कलानज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, सार्वजनिक सुन्ने कार्यक्रमका सभा अध्यक्ष, वार्ड नम्बर 3 का वडा अध्यक्ष कमान सिंह पाखरिनज्यू, कार्यक्रमका विशेष अतिथि जिल्ला समन्वय समितिका सदस्य खड्गबहादुर कोलामीज्यू, विशेष अतिथि हाम्रा गाउँपालिका प्रशासकीय अधिकृत ओम दर्जी सर र उपस्थित पूर्व वडा अध्यक्षज्यू, कार्यपालिकाका सदस्यज्यू र निमित्त कार्यपालिकाका सदस्य, वडा सदस्यज्यू, पार्टीका प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू र प्रहरीका प्रमुखज्यू, उपस्थित हाम्रा प्राविधिक सहयोगी विशेषता मिडिया प्रणालीका सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्णमा बागमती गाउँपालिका तर्फबाट सबैलाई नमस्कार अभिवादन टक्राउन चाहन्छु। हामी ढिला आइपुग्यो, तपाईँहरूको उपस्थिति पनि राम्रै उपस्थिति छ आज र तपाईँले आफ्नो कुरा राखिसक्नु भएको छ। मुख्यतया आजको उद्देश्यको बारेमा सुरुमै प्रशासकीय अधिकृत राखिसक्नु भएको छ। तपाईँहरूले त्यो अनुसार नै तपाईँहरूका समस्याहरूको सन्दर्भमा, विकासका कामहरूको सन्दर्भमा र हामीले लिएको उद्देश्यहरूको सन्दर्भमा, हाम्रा विकासका गतिहरूको सन्दर्भमा र अलिकति चाहिँ लाई सेवाग्राहीलाई समस्या के के भइरहेको छ, प्रभावकारिता कस्तो छ, सुशासनका पाटोहरूमा कस्तो भइरहेको छ र हामीसँग भएका जनशक्तिहरू कसरी काम भइरहेको छ र कहाँनिर समस्या हुँदा र के के चाहिँ क्षतिहरू चाहिँ सेवाग्राहीले भइरहेको छ, किसानलाई भइरहेको छ, स्वास्थ्य क्षेत्रमा भइरहेको छ भन्ने कुराहरू र हाम्रा कामहरूका गुणस्तरहरू के के भइरहेको छ, बजेट पारदर्शी ढङ्गले यसै गरी सार्वजनिक सुनाइ गरेर उपभोक्ता समिति गठन भएको छ कि छैन, काम सकिएपछि फेरि यसरी सार्वजनिक सुनाइ गरेर कति बजेट थियो, कसरी कार्यान्वयन भयो, कति चाहिँ कामका गुणस्तर भयौँ भन्ने कुराहरू चाहिँ पब्लिकमा, जनतामा, सबैमा चाहिँ यो सरसल्लाह भएको छ कि छैन। यहीबाट हामीले एउटा विधिका कुरा पनि चेक गरेँ, यो पनि एउटा विधि हो, यो तलसम्म लाउनुपर्छ। सरकारले गर्ने, भोलि ओडाले पनि यसै गरी जनताका यसरी नै ब्यानर हुनुपर्छ भन्ने छैन, राखे झन् राम्रो, टोलमा गएर योजनाहरूको तर्जुमा पनि हुन्छ अब, किनकि तपाईँहरूको समस्या धेरै छन्, त्यो समस्यालाई हल गर्नका लागि एउटा आधार चाहिँ आजको कार्यक्रमले दिन्छ पनि। र तपाईँले के सुझावको लागि समस्याहरू राख्नु भएको छ, मलाई लाग्छ तपाईँहरूको धेरै कुराहरू हामीले पछिल्लो चरणमा हामीले जे कामहरू गरिरहेको छ, समस्याहरू धेरै आउँछ थाहा छ, आउन पनि दिनुपर्छ र सँगै हल पनि गर्नुपर्छ। मैले यहाँ बस्दै गर्दा फोन लाग्दैन थाहा छ, यहाँ नेट जोडेको छ, नेटबाट केही कुराकानी गऱ्यौँ, यहाँ अलिक समस्या थियो, यसलाई हल गर्न खोजिरहेका छन्। मलाई लाग्छ भोलि नै यहाँका चाहिँ यहाँ वडा कार्यालयका वरिपरिका सफा गर्ने र राम्रा माटो हालेर दुबोहरू हरियो बनाइदिने, यहाँ त फेरि सेवा दिने ठाउँ हो है, यहाँ यसो हेर्दाखेरि लड्दाखेरि पनि चोटपटक लाग्ने ठाउँ नहोस् भन्नको लागि मैले म्यासेजबाटै फोन नलाग्ने भएपछि म्यासेज चल्दो रहेछ यहाँ है, वाइफाई चल्छ यहाँ, अनि बोलाएको छु आज बेलुका आएर भोलि बिहानै काम सुरु गर्ने भनेको छ। यो हो स्थानीय तहको सरकार। तपाईँलाई इनार चाहिन्छ भनेका छन्, हामीले बजेट हेर्छौँ, रिङ पठाइदिन्छौँ। तब हामीले पनि अलिकति मेहनत चाहिँ गर्नुपर्छ है। सरकारले सबै गर्छ भन्ने त्यो नसोच्नु होला। आएको चिज अब हामी जस्तै मान्छेले इनार खन्छ, अनि इनार खन्नलाई चाहिँ झुजुरेको र चाहिँ लाल भित्तेको मान्छे आउनु पऱ्यो भने के काम लगाएर है, त्यही डोरी लाउने हो है, त्यही चाहिँ काठ प्रयोग गर्ने हो, त्यही साबिल प्रयोग गर्ने हो, त्यही चाहिँ त्यो हुन्छ नि त्यो माटो झिक्ने के भन्छ बालिन प्रयोग गर्ने नै हो। हाल्ने तरिका सिक्यो भने सबैले जान्छ। मलाई लाग्छ फेरि इनार फेरि गाड्नका लागि पनि होइन झुजुरीबाट आउनु पर्यो, रेशमलाई नै बोलाउनु पर्यो भन्ने भयो भने त्यो चाहिँ सबभन्दा फेरि समस्याको कुरा हुन्छ। हामीले सिक्नुपर्छ। रिङ त हामीले बनाउनु सक्दैनौँ होइन, किनकि हामीसँग त्यो प्रविधि छैन यो गाउँमा। तर रिङ उपलब्ध भएपछि गाड्ने काम सिकेर एक दुई दिन बरु उतै बसेर भए पनि तिन चारजना गएर अलिक सावधानी अपनाएर चाहिँ त्यो सिप चाहिँ फेरि सिकेर यहाँ सुरु गर्नुपर्छ। अनि मात्र हाम्रो ठाउँ विकास हुने हो। हामी आफै चाहिँ आफ्नो खुट्टामा उभिन सक्ने बन्नुपर्छ है। त्यसो हुँदाखेरि मेरो पहिलो सुझाव पनि छ तपाईँहरूलाई, सामग्री हामी दिन सक्छौँ तर हामी आफैले प्रयोग गर्न सक्ने, भोलि मोटर बिग्रिन सक्छ, बनाउन सक्ने क्षमता हामी आफै वृद्धि गर्ने हो। अब मोटर पनि दिन्छन्, फेरि बिग्रो फेरि माग्छन्, त्यो पनि भएन। त्यसलाई बनाउन सक्ने, आफूले कमाएको पैसा पनि जोगाउनु पर्यो है। ए कमाइहाल्दा चाहिँ जति कमायो त्यही सिधाउनु पनि भएन है। जति कमाउँछ धेरै कमाउनुतिर लाग्नु पर्यो, उत्पादनतिर लाग्नु पर्यो। भनेपछि तपाईँहरूको अहिले जे हामीलाई चाहिँ यहाँ उत्पादन राम्रो भएको छ, मकै उत्पादन छ, कोही ठाउँमा बाँझो पनि छ, पानी नजिकै छ है, यसलाई चाहिँ उर्वरा बनाउनु पर्यो। साग रोप्नु पर्यो, गोलभेडा रोप्नु पर्यो, मुला रोप्नु पर्यो, गाजर रोप्नु पर्यो, धनियाँ रोप्नु पर्यो, प्याज रोप्नु, लसुन रोप्नु पर्यो, अनि अब धान रोपिदिनु पर्यो है। यसो हुँदाखेरि के हुन्छ भने अब तपाईँ हेटौँडातिरबाट तरकारी चाहिँ ए बजारबाट आउला भनेर पर्खेर बस्नु भएन है। यहाँ हुने भेन्टादेखि सबै चिज यहाँ हुनु पर्यो। त्यति हुनु छ भने तपाईँको पैसा बाहिर जाँदैन। मैले कहिलेकाहीँ भन्ने गर्छु कि बरु त्यस्तै भन सुकुटी बनाएर बरु खानुहोस्। पहिला पहिला म विशेष गरी अलि चाहिँ हाम्रो यहाँ खड्क सर हुनुहुन्छ है, मगर भनेपछि अलि होइन, त्यो अब फेरि नाम त भन्दा केही फरक, मगर जात त भन्दा केही फरक पर्दैन। मलाई एकदम ठिक लाग्छ के, म त अहिले मासु छोडेका छन्, 6 महिना 1 वर्ष मासु खान्छ कि टक्क बङ्गुर आफैले काटेर दसैँको चाहिँ पाहुना जाँदाखेरि पनि जुन खेला पनि मजाले पाहुना आउने बित्तिकै बाहिर चाहिँ पसलतिर गएर कुरो खोज्नु परेन, आफैसँग 6 महिना 1 वर्षसम्म पैसा बाहिर गएन। मैले भनेको थिएँ आफैले पाल्यो, आफैले त्यसलाई अचार पनि बनाइरहेछन्, त्यसलाई मजाले फेरि खारेर चाहिँ राख्दाखेरि धेरै चिज बचत भयो। त्यो एउटा मासु किन जाने समय बचत भयो, अर्को पैसा पनि बचत भयो, दोस्रो कुरा समयमै पकाएर खाना पनि मिल्ने भयो नि त। भनेपछि कति बुद्धिमानी भन्नु खोजेँ है मैले त, त्यो एकदम त्यहाँबाट सिक्नुपर्छ भन्छु म। अहिले सुकुटी बनाउनु पनि चलन छ। मैले किन भन्दैछु भने भएका चिज हामी गुन्द्रुक पनि बनाउँछौँ है, अहिले नेपाली गुन्द्रुक भन्छ खुब चर्चामा छ। हामीमा धेरै चिज यही छ, तर हामीले त्यसलाई चाहिँ बनाएर प्रयोग गर्न सक्दैनौँ है। यो अलिकति विकास फारोतिर पनि गर्नुपर्छ है। त्यसो गर्न सक्यौँ भने हामीले पैसा पनि बचाउन सक्छौँ। अहिले हामीले यो विद्युत पठायो, यो ठुलो उपलब्धि हो हाम्रो। हामीले अलि छिट्टो टावर टेन्डर हामी फेरि पहल गर्दैछौँ, छिट्टो चाहिँ टावर राखौँ, हामीले बिजुली पनि पुऱ्याइदिन्छौँ भनेको छौँ क्या। सबै चिज व्यवस्थित छ। अब त्यो सम्बन्धित निकायले अलिकति ढिला गरिरहेको छ, हामीले अलिक झकझगाउँछौँ। हामी स्थानीय तहको सरकार हो, सरकार फेरि माथिको भइदिएपछि ठ्याक्क त्यहीँ गएर छिटो गरौँ भन्ने हुन्थ्यो। हामी यहाँको तहको सरकारले फोन गर्ने, भेट्ने, हजुर भन्ने नै हो, माग्ने भनौँ त बुझ्नेले नमाग्दै दिनुपर्ने हो कि त्यो ठाउँको मान्छेले। तर त्यो चाहिँ नबुझेर हो, हामीले फेरि झकझगाउने, त्यसलाई छिटो गर्न लाउँछौँ। अहिले भर्खरै पुलको टेन्डर भएको छ, निकै मेहनत गऱ्यौँ हामीले, अघिल्लो बजेटदेखि नै अहिले टेन्डर भयो। त्यहाँसम्म जाने बाटो चाहिँ हुन्छ, फेरि स्कुल जाने बाटो यहाँ पनि चाहिन्छ, फेरि पुलै लगभग 7-8 वटा चाहिन्छ कि झोलुङ्गे पुल होइन पक्की पुलै चाहिन्छ। किन चाहिन्छ भनेपछि हामी हाम्रा ठाउँमा चाहिँ त्यही हो, यो पुल आउँदाखेरि नआउँदाखेरिदेखि हामी उत्पादनमा चाहिँ यहाँ यस्तो हुनु पर्यो कि तपाईँहरूको यहाँको दुध लानका लागि यहाँ पुल राख्नुपर्ने जरुरी होस्। तपाईँ यहाँ उत्पादन भएको गोलभेडा लानका लागि, यहाँ गाजर लानका लागि, यहाँ मुला लानका लागि, साग लानका लागि, धनियाँ लानका लागि अनि सागका विभिन्न परिकारहरू उत्पादन गरेर लानका लागि चाहिँ अनि हामीलाई यहाँ पुल चाहिन्छ है। त्यो अब सुरुवात त पेर राख्नुपर्छ, त्यो तपाईँले राख्नु भएको अब माग गर्छ तपाईँहरूले, समयले माग गर्छ क्या। त्यो विद्युत भयो, तपाईँले पानीको चाहिँ मोटर चाहियो भने नि त हो कि त भनेपछि म छोटो गर्छु अब। त्यसो हुँदाखेरि यो विद्युत नै हाम्रो ठुलो पहिला राम्रो सफलता हो। मैले पहिले पनि भनेको थिएँ, हामीले सुरु गऱ्यौँ, केही ठाउँमा बाँकी छ। त्यसो हुँदाखेरि तपाईँहरूको राम्रो आर्थिक स्थिति हिजोको भन्दा अलि राम्रो भएको छ। अब हाम्रा युवा शक्तिहरू बाहिर जानु पनि भएन, त्यही भएर हामीले बिउ पुँजीको पैसा भनेको छु यहाँ। अब चिस्यान केन्द्र माथि पनि खोल्ने भनेको छु। हामीले अलिकति अध्ययन गर्नु पर्यो, अलिकति छलफल गर्नु पर्यो। अब ए के हुँदैन, यो भैँसी पालेर हुँदैन। अब देश अहिले कोरिया जाने मान्छे साग टिपिरहेछ, साग रोपिरहेछ, साग मुठा बाँधिरहेछन्, दिनभरि पस्नै पाउँदैन। त्यो साग टिप्नलाई पनि त्यति ऊ लाग्छ कि हिसाब हुँदैन, टिप्यो भने भोगै हुन्छ, फेरि पैसा हुँदैन है। एउटा मान्छेलाई लगभग लगभग 80वटा 90वटा गाई राखिदिँदो रहेछ कि यहाँबाट त्यो कोरिया जागिर जाने भने चाहिँ जापान जाने भनेको छन्। जागिर खान गएको उता, रोजगारीको लागि गएको, एकैचोटि 150वटासम्म गाई राखिदिने, अनि त्यहाँ घाँस हाल्ने, अनि मिसिनहरूले दुध दुहुनको लागि मिसिनले ठाउँ ठाउँ त्यो एकछिन पनि त्यो सबै सिसी क्यामेरा त्यो उसको ड्युटी हुन्छ कि। अनि पैसा त कमाउँछ फेरि 1.5-2 लाख 3 लाखसम्म कमाएको पनि देखियो। यी परिवारलाई फुर्सद फोन गर्न पनि फुर्सद नहुँदो रहेछ कि। अनि डेभलप भयो। अनि 90 वर्ष 100 वर्षकोले ट्र्याक्टर जोड्ने कोरियाका मान्छेहरू, जापान मान्छेहरू, उनीहरूले लगानी गरेर फर्म खोल्ने, अनि फर्म खोलेपछि अनि ती सबै तयारी गरेर चाहिँ नेपालमा चाहिँ पठाउने कि ल हामीलाई चाहिँ मान्छे चाहियो, कोही पढ्न जाने, कोही चाहिँ अब त्यहाँ उसको लागि जाने, काम गर्न जाने भनेपछि हामीले त्यो बनाउनु पर्छ अब हाम्रो ठाउँमा भन्नु खोज्यो। अब एउटा भैँसी पालेर होइन, दुईवटा होइन, 5वटा 6वटा हुनु बढाउँदै लानु पर्यो। ए किन पाल्ने भनेर त्यो देश विकास हुने भनेको तपाईँको खुट्टामा तपाईँ उभिन सक्ने भयो भने तपाईँले केही चिज पनि किन नपर्ने, तपाईँ उल्टो बेच्ने भइदियो भने तपाईँको पैसा बच्दै जान्छ, तपाईँ ऋण पनि हुँदैन। त्यो हिसाबले चाहिँ अहिले हामीसँग पैसा छैन। यहाँ पहिला पहिला अनुदान दिन्थ्यो, अहिले बाटाहरू के भन्छ अलिक टाढा बाटाहरू छ कि यसो बजारतिरका, अहिले यसो सहरतिर बस्ने गाउँपालिका अलिकति यसो नेता अब जो लिडरहरू काकाटो गर्ने होइन, 10 लाख दिए हुन्थ्यो नि, 20 लाख दिए हुन्थ्यो। एउटा पाल्न अहिले गाह्रो छ, एकैचोटि 20वटा पालो भन्छ कि फेरि। यहाँ एक दुईजनाले पालेको देखाएको छु मैले, अर्को सिको गरेर। पहिला एउटा दुईवटा पाले हुन्थ्यो, एकैचोटि चाहिँ घर बेचेर जग्गा बेचेर ठुलो गोठ बनायो। पहिला बुङ्गुरको पालन गर्ने, गाईको फर्म ठुलो गोठ बनायो, सिप छैन, गर्न त मन लागेको नि, सिप त जगबाट हुनु पऱ्यो नि त होइन। बिस्तारै एकैचोटि बुढो पाकोको बुद्धि त आउँदैन नि त, परेर मान्छे त्यो एकदम अनुभवी हुन्छ नि होइन। अहिले खड्ग सरको जे अनुभव छ मसँग कमै हुन्छ, भलै म युद्धमा लाग्यो जहाँ जहाँ हन्डर ठक्कर जहाँ जहाँ पुगेर अलिकति अनुभव हासिल, तर उहाँले लिएको अनुभव, उहाँको उमेरले लिएको अनुभव त मसँग कम हुन्छ नि, हो कि होइन? तपाईँ दाईहरू हुनुहुन्छ, बुबाहरू हुनुहुन्छ भनेपछि तपाईँहरू त हाम्रो सम्पत्ति हो, तपाईँहरू पाएको छन्, उमेर पनि पाएको, तपाईँले अझ बचाइराख्नुपर्छ हामीले। त्यही भएर हामीले कहिले जहाँ रक्सी पनि कम खानुहोस् भन्छु क्या, अनि तपाईँले बचाउनुपर्छ। किन बचाउनु? तपाईँहरूले यो ठाउँमा फाट्ने, सुरुमा रुख ढाल्ने, फाट्ने, सफा गर्ने, दुःख जति छन् दुःख सबै भोग्ने, भोग्या हो नि हजुरहरूले त। अहिलेका हाम्रो नातिहरूले, अहिलेका छोराछोरीले भोग्छ? भोग्या छैन नि। खाना दियो भने त रुने बित्तिकै खाना दिनुपर्छ अहिले त। पहिला त पाउँदैन त, गिठा भ्याकुर होइन के के छ, अनिकाल पनि लाग्थ्यो। कति दुःख सहनु भएको तपाईँहरू हो नि। भने भाइ त्यो इतिहास हो। त्यसबाट हामीले हाम्रो पुर्खाले हिजो त्यो गऱ्यौँ, हामी कोहीसँग झुकेनौँ। अहिले हामी माग्ने भएको छ, यसो आइएनजिओले पनि माग्ने दिएका छन्। अब हामी आफै आफ्नै खुट्टामा उभिने ढङ्गले सोच्नका लागि हामीले बिउ पुँजीको पैसा कार्यान्वयन गरिरहेको छ। त्यसो हुँदाखेरि यसलाई भरिहाल्नुहोस्। हामी चिस्यान केन्द्र राख्छौँ, यहाँ तल राखेर छिटो चलाउनुहोस् भनेको छौँ अध्यक्षज्यूलाई। सबैले पाल्नु पऱ्यो कि 1 लाख रुपियाँ पैसा पठाउँदैछन्, 3 वर्षमा फर्काउने ब्याज लाग्दैन, फेरि झन्झटिलो छ भनेर अस्ति हिजो त रिसाएछ, एक बिहान अघि भनेको थियो रिसाएछ। किन रिसाएको भने त अनि 2000 खर्च गर्नु पऱ्यो, त्यहाँ चाहिँ करहरू तिर्नु पऱ्यो भनेर अनि नपाल्ने भनेर छ। अब कसको लागि घुर्की लाग्यो? आफ्नै लागि हो नि त्यो त, दुध आफ्नै लागि, घिउ आफ्नै लागि, आफ्नै आर्थिक वृद्धि हुने, विदेश जानु नपर्ने भनेपछि सरकारले त तपाईँहरूकै लागि सोच्या हो नि। यो बुझेनन्, मैले बुझाउनुहोस् भनेको छ, फेरि त्यहीँ पनि बुझायौँ। भनेपछि 1 लाख रुपियाँ पैसा ब्याजमा लिनु पऱ्यो भने गाउँघरमा 5 रुपियाँ लिन्छ अहिले, त्यो पनि विचार गर्नु होला है। कागज बनाएर दिएन भने घरमा आक्वाई गर्छ हो कि त? साथीभाइको सम्बन्ध, दाजुभाइको सम्बन्ध पैसाले के गर्छ, हो कि त? हो, त्यस्तो नहोस्, पीडा नहोस्, तनाव नहोस् र आफ्नो खुट्टामा आफै उभिने वातावरण होस् भन्ने हिसाबले चाहिँ हामीले बिउ पुँजी पैसा सुरु गऱ्यौँ। ठुलो बडाहरूले हिजो के गर्यौँ भनेपछि अनुदानको पैसा लिने सरकारबाट 10 लाख, 10 लाख, 20 लाख, 30 लाख, करोड। अहिले कोही कोहीले भन्छन्, कोहीले बाख्रा खायो अरे भन्छन्, फेसबुकतिर आउँछ, कोहीले के खाए भन्छन्, कोहीले केरा खाए भन्छन्, केराको बोट के होइन है, त्यस्तो पनि धेरै आयो। भनेपछि हामी चाहन्छौँ हामी समृद्धि हुने हो भने चाहिँ त्यसरी दिएर हुन्न अनुदान, अनुदान होइन ऋण दिने, त्यही ऋण हो। यसो विचार तपाईँले यो पैसा किन आयो? हामीले त्यो गिटी ढुङ्गा बाट माटो तपाईँहरूको यो सबैका रोयल्टीहरू जति छन् त्यसैबाट बजेट बनाउने हो, त्यही पैसा तपाईँहरूलाई पठाउने हो। अहिले त फेरि हेर्नुहोस् गाह्रो के, अब यो तपाईँहरूलाई अहिले कृषिको चाहिँ यो चाहिँ अब यो त अब म त भन्छु अबदेखि सहकारले ल्याउने, यहीँ ल्याएर राख्ने, किसानको सामानबाट बेच्नेको लागि व्यवस्था सरकारले गर्ने, अनि यो बिउ सबै चिज डेट पनि थाहा हुन्न नि किसानले त, सबै चिज एउटा सहकारले मजाले दिने है। त्यो व्यवस्था गर्न सक्यो भने के हुन्छ भनेपछि तपाईँले अलिक माया गर्ने, जतन गर्ने, आर्थिक रूपले सम्पन्न गर्नेतिर हुन्छ। त्यसो हुँदा बिउ पुँजीको पैसा सबैले भर्नुहोस्, अझ मेहनत गर्नुहोस्, बुझाउनु पर्यो तपाईँहरूले है, पाल्नु पर्यो, आफैले पनि पाल्नु पर्यो। दुध फेरि यस्तो भनेर दुध थाक्दो रहेछ नि भन्दा दुध थाक्दैन त, थाकिहाल्छ, अर्को पाल्नु पर्यो, नथाक्ने होइन। एउटा चाहिँ ब्याउने हुँदाखेरि अर्को दुध दुहिरहनु हुनु पर्यो होइन। 5वटा भएपछि कहिले थाक्दैन, अझ 10वटा भयो भने त्यो कहिल्यै थाक्दैन। जब तपाईँ 20वटामा पुग्छ, 50वटामा पुग्छ, तपाईँलाई यो गाउँठाउँमा कसैले हेप्दैन, हेटौँडातिर जाँदा पनि हेप्दैन। तपाईँ गाडीमा आएर ट्याक्क हेर्ने, फर्ममा हेर्ने, सरर त्यो कहाँ गयो मेरो दुध, कहाँ पठाउने भन्नेतिर सोध्छ तपाईँले। तपाईँका छोराछोरीहरू भोलि 100वटा 200वटा पाल्नेतिर हुन्छ। हामीले सुरु गर्नुपर्छ यो देशका लागि केही गर्नु छ हामीले। त्यही भएर मेरो त म त बुढो अब नगर्ने भन्ने होइन, अहिले गऱ्यो भने नातिले त्यही कुरो सिक्छ है, छोराछोरीले त्यही कुरो सिक्छ र हामीलाई हाम्रो देश पनि विकास हुन्छ। यसरी अलिकति बिउ पुँजीको कुरालाई हामीले कार्यान्वयन गर्न खोजिरहेको छ। यो चाहिँ गम्भीरता साथ लिनुहुन्छ। चिस्यान केन्द्रमा तलको छिट्टो चलाउनुहोस् भनेको छु है, माथि पनि आउँछ फेरि, तपाईँको बाटोको कुरो पनि राखेको छ। यसपालि अलिकति विपदले गाह्रो भएर यो फार्सातिर मिसिन 2 महिना भइसक्यो, त्यो सिद्धिएपछि ल्याउला भन्ने छलफल भइरहेको छ हाम्रो, सकिएको छैन। अब ब्रेकर हानेर त्यहाँ पनि लगभग यता त बाटो चलिरहेको छ अहिले, त्यहाँको त उकालो चढेर पहाड चढेर पहाड झर्नु पर्ने स्थिति छ, पोखरा के ब्रेकर हानिरहनु पर्ने त्यहाँ लगभग 40, 30, 40 घर होला त्यहाँ सम्भवतः। उहाँहरूलाई पनि फेरि बाटो त पुऱ्याउनु पर्यो। पहिला थियो बाढीले, ठुलो बाढी आएन अस्ति त 12 गते, त्यसले बगायौँ। त्यो सिद्धिएपछि यताको बाटो पनि क्लियर गर्नु। यसपालि बजेट पनि मागेको छ है फेरि प्रदेश सङ्घलाई पनि हामीले विशेष अनुदान पनि मागेको छ। अब तपाईँ माथिल्लो बाटोमा लगभग 1-1.5 करोडको बाटो सुक्खातिर जाने क्लियर भएको छ। अब तपाईँहरूको बाटो बन्द छ, हेर्नु होला बरु कहिलेकाहीँ गएर तपाईँ हामी हिँड्ने हो, त्यो स्ल्याबहरू हाल्नु लागेको छ, कलबटहरू हाल्नु लागेको छ, नालीहरू हाल्नु लागेको छ। त्यो तल्लो बाटो पनि चुरे भसाउने र अलिक व्यवस्थित गर्ने कुरामा चाहिँ गाउँपालिका एकदम गम्भीर छ। हामी धेरै अगाडि भएको छ हाम्रो गाउँपालिका। मान्छेले भन्छन् केही गरेन यो सरकारले भन्छ, सबभन्दा धेरै हामीले गरेको छ। हामीले त बोल्ने बित्तिकै भोलिपल्ट गर्ने हो, अरू त बोलेर गर्न सक्ने ठाउँ छ पर हामीसँग सबै चिज छ, साधन स्रोत सबै। यति मात्र तपाईँहरू तयारी हुनुहोस्। अहिले बोलेर बरु भोलि नबनाउँ भन्छु म त, भोलि भनेपछि सकियो हामी गयो भन्छु म त। भोलिको सबभन्दा विरोधी मै हो अहिले। त्यही भएर भोलि भनेको काम गर्ने, आज योजना बनाउने, जहाँ बसेर योजना बनाउने भोलि काम गर्ने है। मेरो चाहिँ त्यो, हाम्रो सरकार पनि त्यो। त्यसो हुँदाखेरि अब हामीले बरु राति काम गर्ने पनि तयार हुनु पऱ्यो, विकास गर्नु छ, बरु बत्ती बाल्ने, राति काम गर्ने, पहिला नालीको व्यवस्थापन गर्ने, कलभर्टहरूको व्यवस्थापन गर्ने, अनि ग्राभेल हाल्नेतिर जाँदैछौँ। अब ग्राभेल हाल भन्छ नि कहिलेकाहीँ, अहिले हाल्न खोजिरहेको छैन, त्यो त बग्दो रहेछ कि नाली भएपछि बग्दैन नि त, कलभर्ट हालेपछि बग्दैन नि। हामी आफैले गर्ने हो, कसले ठेक्का पर्ला भन्ने होइन, आफैले गर्ने, आफ्नो काम आफ्नो गाउँ आफैले बनाउने हो। यो हिसाबले सोध्दैछन्, मलाई लाग्छ यो हामी सफल हुन्छौँ। यसपालिदेखि हामी तयारी गर्दैछौँ, तपाईँहरूसँग नै सल्लाह गरेर अगाडि बढ्ने हो। त्यो स्वरोजगारको फर्म पनि भर्नु होला, जति उमेर भयो भने भर्नुहोस् है। तपाईँहरूको काम गर्नेको खातामा पैसा आओस्। त्यो महिलाको टिम छुट्टै बनाउनुहोस्, महिलाले पनि सक्छ, पुरुष ट्रेनिङ पनि भइरहेछ हेर्नुहोस् अहिले, त्यो पनि सहयोग हुनु, कुकको ट्रेनिङ पनि चलिरहेछ अहिले, मान्छे नपुगेर बसिरहेछन्, कुकको ट्रेनिङमा जानु होला। प्लम्बरहरूको ट्रेनिङ अहिले खोलिरहेछन्, यो ट्रेनिङको लागि फर्म भर्न खोजिरहेको, त्यो फर्म त भर्नु पऱ्यो नि त, फर्म भर्नु पऱ्यो। घरै नसकिकन कहाँ सिप सिक्छ फेरि?
है, घर त छोड्नु पऱ्यो नि। प्लम्बरको चलिरहेछ, महिलाहरूको ब्युटिसियन चलिरहेछ होइन, दुई ठाउँमा प्लम्बरको चलिरहेछ, कुकको चलिरहेछ, अब डक्कर्मी पनि छ है फेरि है, यहाँ छ कि छैन त्यो नत्र जोडिहाल्नु पऱ्यो। अब त्यसो हुँदाखेरि सिक्दा राम्रो, अरू आएर भन्दा हामीले गर्न सक्ने हो नि त, यसरी सोचिरहेको छ। मलाई लाग्छ अब तपाईँहरूको लगभग लगभग चाहिँ खानेपानीको कुरा हामी अलिकति जोड दिन्छौँ। तपाईँहरूको सिँचाइको कुरा त अब यहाँ पानी पनि नजिक छ, यसलाई व्यवस्थित ढङ्गले लानेतिर हामी सोच्नेछौँ। बाटोको कुरा, घेराबारो कुरा त हामी फेरि बजेट निर्माणमा सल्लाह गर्नेछौँ। र अब अघि नै अधिकृतज्यूले भन्नुभएको छ प्राविधिकहरू र हाम्रा सबै गर्ने। अब हामीले के योजना बनाउनु, तपाईँ हामीले कसरी प्रयोग गर्ने अनि हामीले गर्न खोजेको के हो भने तपाईँ अब 3 लाखसम्मको बजेट चाहिँ गाउँपालिकामा सम्झौता गर्नु नजाने, पैसा पनि यहीँबाट फरफरा गर्ने भनेको छ हामीले। फेरि यहाँ लडाइँ गर्न आउलान्, फेरि यो कुरो काम अलिक गुणस्तर नहुँदाखेरि वडा अध्यक्षलाई हामीले भोट दिएको हो, काम नसिक्दैखेरि लु खुरुक्क यहाँ यो काम सक्यो भनौँ भनेर फेरि झड गर्न आउलान्। पहिले पहिले त्यस्तै भएको थियो, सिपाही खुसुक्क दिइहाले, हेर्दा त काम नगरे पनि देख्यो हामीले। यहाँ होइन फेरि के के ठाउँमा बागमतीमा कि फेरि धेरैको पैसा कट्या छ, कहिलेकाहीँ छड्के अनुगमन आउँछ, फेरि अनुगमन चाहिँ फेरि हामी क्रस गर्छौँ माथिबाट फेरि। त्यसो हुँदाखेरि काम राम्रो गर्ने, तर गाउँपालिकामा 3 लाखसम्मको बजेट गाउँपालिका सम्झौता गर्नु परेन, जान परेन, बजेट यहीँबाट काम चाहिँ गुणस्तर गर्नु पऱ्यो। 1 लाख 2 लाख 3 लाखसम्मको ठुल्ठुलो योजना फेरि माथिबाट अनुगमन गर्नुपर्छ, हेर्नुपर्छ, क्वालिटी हेर्नु, त्यो पनि यहाँ पनि क्वालिटी हेर्छ फेरि। त्यो हुँदाखेरि तपाईँहरूलाई दुःख नदिने के, त्यो किन गर्दैछौँ भने यो पनि बुझ्नु होला फेरि। अनि विद्युतको पैसा हेटाउन जानु पनि हामी फापरबाट ल्यायौँ, सुन्नुहोस्। अब नागरिकता पनि अब झुझुरी ल्याउने भनिरहेको छ हामी है, मालपोत पनि यतै हामीले अहिले पहिला पूर्जा पनि दियौँ, अरू बाँकी पूर्जाको फेरि माथिले गर्ने, फेरि हाम्रो काम सकिसकेको छ, फेरि किन दियो यो सरकारले पूर्जा? भ्रम छ कि अहिले पूर्जा जे जे दिइरहेछ यो भूमिहीन सुकुम्बासी र भूमिहीन दलितमा दिइरहेछ, यो पनि बुझिराख्नु होला। कहीँ जमिन नभएको है, भूमिहीन दलित र भूमिहीन सुकुम्बासी दिइरहेछ, अव्यवस्थित दिएको छैन भने यो पनि बुझिराख्नु होला। हामीले फेरि धेरै जग्गा लिनु छ, कमाइ चलन गरेको छ, पहिलाका कोही नापी गरेका लाल पूर्जा नभएकाहरू छन्, त्यसो हुँदाखेरि त्यो कारणले पनि त्यो थोरै जग्गा किन लिने भन्ने बसिरहेको छ नि त, फेरि त्यो पाउँछ, तर नीति बनाउन बाँकी छ है, त्यो केन्द्रीय सरकारले गर्ने कुरा हो। त्यसो हुँदाखेरि मैले किन यसो भन्दैछु भनेपछि हामीले धेरै कामहरू गरेका छौँ। देख्नुभयो नि पहिलाको बाटो कस्तो थियो, अहिले कस्तो छ, पहिलाको गाउँ कस्तो थियो, अहिले कस्तो भइरहेछ। अब युवाहरू यतैतिर जोड दिने र हामीले हाम्रा छोराछोरीलाई विदेश नपठाउने, कमसेकम यो ठाउँबाट वडा नम्बर 3बाट यस्तो सन्देश दिनु पर्यो, यहाँ चाहिँ बाहिरबाट केही चिज पनि ल्याउँदैन है भनेर घोषणा गर्नुपर्ने बेला आइसक्यो। केही चिज नुन बाहेक, नुन त खानै पर्यो, ल्याउनै पर्यो, नुन यहाँ बन्दैन, अरू सबै यहीँ बन्छ है, भन्दैन, सबै यहीँ बन्छ। अब हामी हेटौँडातिरबाट त्यो बियर र त्यो के अरे त्यो कोक सोक है यो पनि बन्द। बरु घिउ चाहिँ बरु हामीले पठाएको दुधको ल्याउला नि, बरु आफ्नै दुधको आफ्नै यतै फर्काउला, केही छैन, हामी खानुपर्छ। तेल भन्दा त्यो राम्रै हो, दही मुही यतै भइहाल्छ। भनेपछि नुन बाहेक सबै चिज उतै है, अझ नल्याउनुहोस् भन्यौँ भने चाहिँ हामी सक्षम भयो, हामी आर्थिक रूपले सम्पन्न भयो भन्नेतिर चाहिँ हामी अगाडि बढ्छ। त्यसको लागि तपाईँहरूले मेहनत गर्नु, त्यो नगरिकन यो देश बन्दैन। फेरि यो पनि बुझिरहनु होला, यो देश अहिले हामीलाई दुनियाँले हेरिरहेका छन्, उनीहरूभन्दा अब्बल हुनको लागि, शिर ठाडो पार्नको लागि चाहिँ हामीले त्यो काम गर्नै पर्छ। तपाईँले पनि गर्नुपर्छ, मैले पनि गर्नुपर्छ, भाषण लाएर पनि हुँदैन, गर्नै पर्छ। यो हिसाबले हामी लाग्दैछौँ। त्यसरी नै हामीले यो चाहिँ नमुना काम गरेको बिउ पुँजीको पैसा झन्झटिलो छ भन्ने पनि छ, छैन, त्यति धेरै झन्झटिलो छैन। तर के गर्नुहुन्छ, प्यान नम्बर त ल्याउनै पर्यो। तपाईँले भोलि बेच्न पर्ने पनि हुन्छ कि, त्यहाँबाट बेच्न पनि पाइन्छ है। तपाईँलाई आउने सबै सेवा सुविधा त्यहीँ आउँछन्, भोलि बिमाहरू हुन्छन् त्यहीँभित्र हुन्छन्। भनेपछि तपाईँले यो काम गर्नुपर्छ है। तपाईँले दिएको कर फेरि घुमेर आउने, फेरि तटबन्ध बनाउने हो। तपाईँले दिएको कर घुमेर आउने, यहाँ पुल बनाउने फेरि त्यही हो। तपाईँले हाल्दाखेरि चाहिँ मैले 500 1000 रुपियाँ हाल्यो भन्ने छ नि पैसा, त्यो पैसा घुमेर यहीँ पुल बनाउँछ। ऊ तल अहिले तलको पुल छ नि, अहिले बन्दै गयो, अब चाहिँ टेन्डर भएर अब सम्झौता गरेर अब टेन्डर भइसक्यो, अब पर्छ है। लगभग लगभग 9-10 करोडको ल त्यो। यहाँ हामीले अलिअलि दिएको पैसा, देशैभरि दिएको पैसाको यहाँ पुल बन्दैछ। अब भोलिपल्ट यहाँ पुल बने पनि यसरी बुझ्नु पऱ्यो क्या हामीले। तपाईँ हामीले दिएको कर चाहिँ कहीँ चुहाड हुन्छ, इन्ट्री गरे हुन्छ नि, तपाईँले बिल ल्याए हुन्छ नि, त्यो कसैले खाँदैन, त्यो सिस्टमै आउँछ। अनि जालीमा, रिङमा, विद्युतको है, मोटरमा है, अनि कृषकको अहिले के के आउँछ नि त तपाईँले यसो बिउहरूमा आउँछ, त्यही पैसा आउने हो। यो नबुझेर हो। अनि हाम्रो कहीँ त ऋण छ विदेशको आएको, त्यसमा त्यो ऋण पनि हामी तिर्नुपर्छ नि फेरि।
हामी धनी भयो भने तिर्ने त हो, फेरि हामी आर्थिक रूपमा अब्बल भयो तिर्ने हो। यो हिसाबले हामीले सोच्नु होला। र साथसाथै यो तटबन्धको समस्या हामी हल गर्नेछौँ। र हजुरहरूले राख्नुभएको यो अलिकति अहिले हामी साइकलको हामीले पहिला घोषणा पनि गरेका थियौँ, किन्ने कुरो पनि भएको थियो, छलफल पनि भयो। कैयौँले केहीले चाहिँ हामीलाई के त्यो साइकल भन्ने पनि भयो, बाटो अलिकति बनेको थिएन, अब पिच भएपछि दिँदाखेरि राम्रो हुँदो रहेछ, अलि हामीले अड्कायौँ, अलि हेऱ्यौँ बाटो अलिक राम्रो भएपछि अब त्यो साइकलको चाहिँ हामी व्यवस्थित गर्छौँ। साइकल भएपछि त्यही प्रयोग गर्नुपर्ने चाहिँ फेरि अब त्यसलाई व्यवस्थित लानलाई हामी सल्लाह पनि गर्नेछौँ है। अब यो चाहिँ किन आएन, कसो आएन भन्ने छन्, आउँछन् कहिले कार्यपालिकाले पनि ल्याउनु दिनु पऱ्यो भन्ने छन् होइन, वडाले दिनु पऱ्यो। हामीले अहिले सबै चिज फेरि यदि राम्रो कायदाको काम गरेर चाहिँ हामी हेर्नु होला, हाम्रा चाहिँ गाउँपालिका भएको गाडी घोडादेखि बाइकहरू सबै केन्द्रित छ, काममा मात्रै प्रयोग गर्छ हाम्रो चाहिँ। अरूमा के छ नहेरौँ, अरू नभनौँ पनि। अब हामीले अलिक धेरै सोच्नुपर्छ। हामीले हाम्रै ठाउँमा हाम्रा गोष्ठीहरू यहीँ गर्ने, अरू जिल्लामा नगर्ने, अरू होटेलमा गएर नगरिदिने भनेको छु। बैठकहरू उता उतै बाहिर बाहिर नगर्ने, हाम्रै ठाउँमा गर्ने, बाहिरकोबाट यहाँ आओस् केही फरक परेन, हामी चाहिँ नजाने। हाम्रा गाडी घोडा पनि काममा मात्रै प्रयोग गर्ने भनेको छु। अहिले बाइकहरू सबै हेर्नु होला, गाउँपालिका जानुहोस्, सबभन्दा धेरै बाइक देख्नु तपाईँ। शनिबार जानुहोस्, त्यहाँ बाइक देख्नु, पहिले पहिला शनिबारमा लिएर जान्थ्यो, कहाँ कहाँ जानु थाहै नहुने, दुःख पर्ने कि कहिले काहीँ दुर्घटना पनि हुनसक्छ, के पनि हुनसक्छ। अर्को चाहिँ राज्यको तेल हालेको हुन्छ नि त्यहाँ, त्यो कामको लागि प्रयोग होस् है। त्यो हिसाब हामी अगाडि बढाएको छौँ। यो पनि नमुना काम है। फेरि सबै गाउँपालिकाहरूले सबै चाहिँ मन्त्रालयमा यो काम भएको छैन, हामीले सुरुवात गरेको छ। मैले यो भनेपछि तपाईँ विशेष गरी तपाईँहरूको केही तपाईँहरूको जे चाहिँ गर्नुपर्ने छन्, बाटो घाटो पुल, झोलुङ्गे पुल अगाडि बढिरहेको छ, विद्यालयको चाहिँ मर्मतको कुरो पनि सँगै जोडिरहेको छ, यो सबै चिज गर्ने र तपाईँहरूको समस्याहरू अझ धेरै छन्, यो सबै समस्याहरूलाई अझ नयाँ समस्या आओस्, देखेको समस्या हल गर्दै जाने, सक्ने हल गर्दै जाने प्रतिबद्धता साथ तपाईँहरूको चाहिँ सुझावहरूलाई ग्रहण गर्दै मेरो आफ्नो मन्तव्य पनि अन्त्य गर्न चाहन्छु। सबैलाई पुनः नमस्कार टक्राउन चाहन्छु।
हस्, धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा हाम्रा यसै बागमती गाउँपालिकाका अध्यक्ष सर्केश सलानज्यूलाई धन्यवाद। अब भने हामी लगभग कार्यक्रमको अन्त्यतिर आएका छौँ। यतिन्जेलसम्म धैर्य धारण गरेर यो सहभागिता, यो तपाईँको आफ्नो गुनासो, आफ्नो स्थानीय सरकार, स्थानीय निकायलाई भनौँ तपाईँले आफ्नो सल्लाह गुनासो दिनुभएकोमा अवश्य पनि मलाई विश्वास छ तपाईँले खोज्नुभएको, सोच्नुभएको जवाब प्राप्त गरिसक्नु भएको छ। यो जवाफबाट पक्कै पनि आगामी आर्थिक वर्ष 82-83 मा तपाईँले चाहनुभएको कार्यक्रमहरू, योजनाहरू आउनेछन् भन्नेमा पनि हामी तपाईँलाई विश्वास दिलाउँदै यस कार्यक्रम बागमती गाउँपालिकाको आयोजना तथा विशेषता मिडियाको प्राविधिक सहयोगमा यो जुन कार्यक्रम भइरहेको छ, यो कार्यक्रमको सञ्चालक म विशाल राज राई पनि तपाईँ माझबाट बिदा हुँदै र अन्तिममा हाम्रो यसै गाउँपालिकाका वडा अध्यक्ष तथा पालिकाका प्रवक्ता र आजको यस सार्वजनिक सुनुवाईका सभाध्यक्ष कमान सिंह पाखरिनज्यूलाई उहाँ माथि उठेका प्रश्नको जवाबसहित कार्यक्रमको समापनको लागि हार्दिक अनुरोध गर्दै म पनि छुट्टिन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद। बागमती गाउँपालिकाद्वारा आयोजित विशेषता मिडिया प्रणालीको प्राविधिक सहयोगमा आयोजित यो सार्वजनिक सुनवाई कार्यक्रमका प्रमुख अतिथि हाम्रा बागमती गाउँपालिकाका अध्यक्षज्यू, यस कार्यक्रमका विशेष अतिथि जिल्ला समन्वय समितिका सदस्यज्यू, यस कार्यक्रमको विशेष अतिथि यसै बागमती गाउँपालिका प्रशासकीय प्रमुखज्यू र यस कार्यक्रममा उपस्थित हाम्रा पूर्व वडा अध्यक्ष, सुरक्षा प्रमुख, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, निवर्तमान कार्यपालिका सदस्यज्यूहरू, हाम्रो वडाका वडा सचिव र यहाँ उपस्थित हाम्रा सामुदायिक वनका अध्यक्षज्यूहरू र यहाँ आमा समूहका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित हुनुभएका कृषक समूहका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र समस्तमा यहाँ उपस्थित हुनुभएका सबैमा 3 नम्बर वडा सरकारको तर्फबाट नमस्कार गर्न चाहन्छु। आज हामी यो कार्यक्रमको सम्बन्धमा धेरै कोणबाट तपाईहरूको बीचमा कुरा आइसकेको छ र तपाईहरूले पनि आफूलाई लागेका कुराहरू, जिज्ञासाहरू तपाईहरूले राख्नु भएको छ। हाम्रो सवाल जवाफको कुरा पनि भयो र यो कार्यक्रमको मूल उद्देश्य भनेको हाम्रो वडा गाउँपालिकाबाट सञ्चालित सरकार, वडा सरकार र सञ्चालित सरकारबाट बनेका नीति तथा कार्यक्रमहरू मितव्ययतापूर्वक कार्यान्वयन भएको छ कि छैन, पारदर्शीपूर्वक छ कि छैन र त्यो जवाबदेहितामा आधारित छ कि छैन। अर्थात् यो 3 नम्बर वडा कार्यालयबाट र गाउँपालिका सरकारबाट सञ्चालित सेवा प्रवाहमा सेवाग्राहीहरूले दुःख पाएको छ कि सहज सेवा पाएको छ कि छैन र महिला दिदीबहिनीहरूले सेवा लिन जाँदा सेवा पाएको छ कि छैन र यो वडाबाट सञ्चालित स्वास्थ्य सेवामा तपाईहरूले स्वास्थ्य सेवा सहज रूपमा पाएको छ कि छैन, सुत्केरी महिलाहरूले पाउने राज्यबाट पाउने सुविधा सहज ढङ्गले पाएको छ कि छैन र यावत विषयहरूसँग जोडेर आयोजना गरेको यो सार्वजनिक सुनवाई कार्यक्रम हो। यो कार्यक्रममा हामी समस्त वडावासीहरू नभए पनि, सबैजना नभए पनि हामी प्रतिनिधिमूलक हामी छौँ। हामीले यो सवाल जवाफमा भएका सकारात्मक सन्देशहरूलाई हाम्रो बस्तीमा लगेर हामी छर्न योग्य मानिसहरू हामी छौँ। त्यसो भएको हुनाले एकछिन हल्ला नगरिदिनु होला। त्यसो भएको हुनाले मैले यति मात्रै कुरा राखेँ कि वडा सरकारको तर्फबाट आजसम्म चाहिँ हाम्रो वडा सरकार सञ्चालित भएको यो 8औं वर्षको प्रवेश गरिरहँदाखेरि 8 वर्ष अगाडिको हाम्रो वडा र टोलवासी र 8 वर्ष पछिको हाम्रो वडाको मुहारको अवस्था कस्तो छ त्यो सहितको अभिव्यक्त गर्नुभएको भए अझ राम्रो हुन्थ्यो। तपाईँहरूले आज म तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हाम्रो योजना भनेको अहिले हाम्रो योजना राईगाउँ हुँदै सल्लेनी सुक्खासम्मको बाटो र त्यहाँदेखि आउने सहजता वडा कार्यालयसम्म आउने बाटो र वडा कार्यालयबाट गाउँपालिका कार्यालयसम्म जाने बाटो र वडा कार्यालयसम्म आउने देउजर गणशिरबाट आउने बाटोलाई कसरी स्तरोन्नति र दिगो बनाउँदै जाने भन्ने प्रश्नसँग हामी लागिरहेको निरन्तर डटिरहेका छौँ। आग्रह छ मेरो, तपाईँहरू अहिले हामीले बिजुली विस्तारको काम गर्दैछौँ, देउजर र गणशिरको भिजिट गर्नु होला। तपाईँहरूले कति काम भएको छ, कति काम गरेको छ, त्यो आयोजनाको कामभन्दा बाहिरको काम गाउँपालिका अध्यक्षको धेरै ठुलो योगदान छ यो सन्दर्भमा। र अहिले तपाईँहरूले सुन्नुभएको छ, म दोहोऱ्याउँदिनँ। अहिले हाम्रो पक्की पुलको चाहिँ हामी टेन्डर भएको छ, दर्जनौँभन्दा हाम्रो चाहिँ कलभर्ट पुलहरू निर्माण भएको छ। बिस्तारै बिस्तारै दिगोतर्फ हामी लम्कँदैछौँ। सुक्खा र जराइटारसम्म आउने अब बर्खामा पनि एम्बुलेन्स रोक्दैन भन्ने पक्षमा छौँ हामी। अब डकासको बाटो पनि रोक्नुहुन्न, त्यो दिशामा हामी छौँ। र देउजर र गणशिरले पनि त्यो खालको सुविधा पाउनुपर्छ भन्ने दिशामा हामी छौँ, निरन्तर सङ्घर्षमा छौँ। सँगसँगै हामीलाई पक्की पुल मात्रै भएर हुँदैन, बाटो मात्रै भएर पनि हुँदैन, बिजुली मात्रै भएर पनि हुँदैन, तर हाम्रो दैनिक जीवनयापनको अवस्था कस्तो छ भन्ने कुराले पनि अर्थ राख्छ। त्यसो भएको हुनाले दैनिक जीवनको परिवर्तन गर्नको निम्ति पनि गाउँपालिका सरकारले एकदमै नयाँ उदाहरणीय रूपमा चाहिँ नयाँ रूपमा स्थापित गर्न खोजेको भनेको बिउ पुँजीको कार्यक्रम। आज बिउ पुँजीको कार्यक्रममा हामीले 58-60वटा चाहिँ त पाउने सन्दर्भमा आज हाम्रो 32 जना भन्दा अहिले नयाँ आवेदनकर्ता हाम्रो भएका छैन। किन आकर्षित भइरहेको छैन? यसो धेरै मेहनत गरिरहेको छौँ हामीले, जसरी पनि उत्पादनमा जोड्नु पर्यो। चाइना त्यसै धनी भएको होइन। चिनिया चाहिँ जननेता माओ सेतुङले भनेका छन् कि जनतालाई दिने होइन, जनतालाई चाहिँ अनुदान दिने होइन, जनतालाई माछा मारेर खुवाउने होइन र माछा मार्न सिकाउनुपर्छ भन्ने चाहिँ अभियान सञ्चालन गरेर चाइना धनी भएको। आज हेर्नुहोस्, हरेक मानिस काममा व्यस्त छन्, हरेक मान्छे श्रममा व्यस्त छन्, त्यसरी धनी भएको हो त्यो देश। त्यसकारण हामीले पनि के भनेको छौँ भने हाम्रो जीवन स्तरलाई फेरबदल गर्नु छ भने हामीले सोचेको परिकल्पना गरेको वडालाई बदल्नु छ भने, हामीले परिकल्पना गरेको हाम्रो गाउँलाई बदल्नु छ भने अब हामी श्रममा आधारित हुन जरुरी छ भन्ने हिसाबले यो अभियानका साथ दैनिक जसो तपाईँहरूले फेसबुक सञ्जाल हेर्नुभएको छ, अध्यक्ष र प्रशासकीय अधिकृत सहित चाहिँ तपाईँको श्रमदानमा खटिरहनु भएको छ, श्रमदानमा हिँडिरहनु भएको छ। त्यो त उदाहरण हो। त्यसमा त्यो उदाहरणबाट हामी सिक्नु पर्यो भनिरहन बारम्बार उहाँहरूले निर्देशन गरिरहनु भएको छ। त्यसमा हामी पनि भनिरहेका छौँ, हामी त्यसमा निर्देशित भएर अब त्यसको अनुयायीको रूपमा हामी अगाडि बढेर हाम्रो जीवन स्तरलाई बदल्ने अभियानमा जोडौँ। हामी यदि जीवन स्तर बदल्ने अभियानमा हामी लागेनौँ भने, यदि त्यो हाम्रो जीवन स्तर बदल्ने, हाम्रो आर्थिक चाहिँ हिसाबले हामी सम्पन्न हुने दिशामा हामी लागेनौँ भने तपाईँको घर अगाडि पुल राखेर के गर्नुहुन्छ? तपाईँ हाम्रो घर अगाडि चाहिँ पुल राखेर पिच बाटो गरेर के गर्नुहुन्छ? तपाईँ हामी त्यहाँ टिक्न नसक्ने अवस्था भयो भने, त्यसमा बाँच्न सक्ने, त्यसको जीवनयापन गरेर सहज ढङ्गले हाम्रो जीवन चाहिँ सहज ढङ्गले चल्न नसक्ने अवस्था भयो भने त्यो पिच रोडको अर्थ के हो? त्यो सहरको अवस्था के हो? ठुलो सहर, ठुलो चाहिँ सुविधा सम्पन्नको अर्थ के हो? त्यसकारण हामी भनेका छौँ, हामी जीवनमा परिवर्तन ल्याउनुपर्छ। अब जीवनमा परिवर्तन ल्याउन सकेन, यदि हाम्रो सोचहरूमा परिवर्तन हामीले ल्याउन सकेन, सोचहरूमा परिवर्तन टेवा पुर्याउने खालको कार्यक्रम स्थानीय सरकारतर्फबाट सञ्चालन गर्न सकेनौँ र स्थानीय सरकारले पहल गर्न सकेन भने यो हुन्न भन्ने हिसाबले हामी अहिले बागमती गाउँपालिका सरकार र वडा सरकार त्यो दिशामा अगाडि बढिरहेको छ। यसको अर्थ हो बिउ पुँजी कार्यक्रम, किसानलाई सपोर्ट पुर्याउने हिसाब, त्यो कार्यक्रमहरू सञ्चालन गर्नुभयो। विद्यालय तहको विद्यालय सहज ढङ्गले सुधार भएको छ कि छैन? विद्यालयमा पठन पाठनमा हाम्रो बालबच्चाहरू कसरी पढिरहेको छ, त्यो आवाजहरू तपाईँहरूको ध्यान जाओस्। तपाईँहरू पनि लाग्नु पर्यो। एउटा सरकार उफ्रेर, एउटा मान्छे, एउटा नेता उफ्रेर मात्र सम्भव छैन, त्यसो सबैजना लाग्नुपर्छ भन्ने हिसाबले हामीले यो सन्देश दिन खोज्या हो। त्यो सन्देशका साथ हामी सबैजना हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढौँ भन्न खोज्या हो। त्यसैले त भनेको छु, विगतका सरकारहरू ठगहरू भए, विगतका सरकारहरू लुटेर भए, विगतका सरकारहरू चुसेर भए र विगतका सरकारहरू कुटखाने सरकार भए, त्यसको विरुद्धमा लडेर ल्याएको गणतन्त्र व्यवस्था हो यो। त्यसो त्यो व्यवस्थाको नयाँ अनुभूति दिन सक्ने भनेको त हामीले नयाँ कार्यक्रम सञ्चालन गरेर नयाँ सोचका साथ अगाडि बढेर मात्रै हामीले सम्भव छ, त्यो प्राप्त गर्न सक्छौँ। त्यसो भएको हुनाले हामी यो वडा बासिन्दाको अहिले उपस्थित हामी जति छौँ, हामी यो वडामा कहीँ न कहीँ सुझाव दिन सक्ने व्यक्तित्वहरूको उपस्थित छ। हामी यो वडाबाट सञ्चालित कार्यक्रमहरूलाई कस्तो ढङ्गले सहजता पुर्याउने भन्ने सुझाव दिन सक्ने व्यक्तित्वहरू भएको हुनाले हामी आफ्नो ठाउँबाट सल्लाह सुझावका साथ हाम्रो टोलवासीहरूलाई केन्द्रित गराएर टोलवासीहरूलाई सबैलाई एकाकार एकता पैदा गरेर हामी पहिलो नम्बरमा अब विकास र पूर्वाधारको दृष्टिले हाम्रो गाउँपालिकाको हेभी इक्विपमेन्टले हेभी इक्विपमेन्टले हामीलाई चाहेको बेला जतिखेर पनि उपलब्ध भइरहेको पनि छ। तर स्तर उन्नति भनेको हाम्रो असीमित खालका समस्या भएको कारणले गर्दाखेरि, असीमित खालका विगतका सरकारहरूले एउटा कति कुवा नबनाएको, एउटा पनि कहीँ बाटोको निशाना नभएको कारणले गर्दाखेरि आज 8 वर्षमा प्रवेश गर्दासम्म पनि अझै हामी असीमित समस्याहरूको बिचमा छौँ। तर सीमित साधन स्रोत हामीले प्राप्त गरेको, अघि प्रशासकीय प्रमुखज्यूले 71 करोडको कुरा गर्नुभएको छ, त्यसमा तलब भत्ता लगाए सबै चिज जोडेको छ। त्यसकारण त्यो सीमित साधन स्रोतलाई पनि ठिक ठाउँमा कार्यान्वयन गरेर ठिक ठिक ढङ्गले गर्न सक्यौँ भने हामीले हाम्रो उद्देश्यहरूलाई बिस्तारै बिस्तारै पुर्याउन सकिन्छ भन्ने उद्देश्यका साथ लागिरहेका छौँ। आज हामी निकै हिसाबले निकै चाहिँ स्तरबाट हामी अगाडि बढिरहेको अनुभूति हुन्छ र विगतको वर्षहरू हेर्ने हामी कायापलटको दिशामा छौँ। आज ठाउँ ठाउँमा झोलुङ्गे पुलहरू कतिपय ठाउँमा सरै भएको छ, कतिपय ठाउँमा सम्पन्न भइसकेको छ। लाल पूर्जाको दृष्टिले भने अघि अध्यक्षज्यूले भन्नुभएको छ कि हाम्रो वडामा पनि सूचीकृत भएका हामी 6वटा त लाल पूर्जै वितरण गरिसकेका छौँ र त्यसको काम निरन्तर अगाडि बढिरहेको छ। सबै सेक्टरबाट जहाँ जहाँ जे जे पाइन्छ, हाम्रो पहलबाट जे प्राप्त हुन्छ त्यो कुराहरूमा जनतालाई सेवा दिने हिसाबले हामी लागिरहेका छौँ। आज नागरिक आवासको रूपमा हेर्ने हो भने घरहरू पनि हामीले प्राप्त गरेको स्किमहरूलाई हामीले कार्यान्वयन गरेर घरहरू पनि बनाइरहेका छौँ सीमान्तकृत समुदायहरूलाई। र हामीले यस वडामा भन्ने हो भने हामीले जस्ताको टप चाहिँ चाहिँ छानाको हिसाबले हेर्ने हो भने अहिले हामी चाहिँ 5 दर्जनभन्दा बढी हामीले चाहिँ जस्ताको छाना छाइसकेको अवस्था छ। यसै वर्ष पनि हामी 8वटा घरहरू फेरि पनि हामीले खरको छाना भएकाहरूलाई जस्ता वितरण गर्दैछौँ। त्यसकारण बिउदेखि बसोबासदेखि हिँडडुल गर्ने बाटोदेखि उज्यालो बनाउने बिजुलीदेखि सबै खानेपानीदेखि सिँचाइसम्म प्राप्त भएका कुरालाई सही ढङ्गले कार्यान्वयन गर्नुपर्छ भन्ने दिशामा हामी लागिरहेका छौँ। हजुरहरूले यहाँ भएका जति पनि राजनीतिक दल र यहाँ भएका बुद्धिजीवी साथीहरूले सहयोग पनि गरिरहनु भएको छ र साथ पनि दिइरहनु भएको छ। यसमा मलाई गर्व पनि लागेको छ। यसै गरी साथ दिँदै गयो भने, यसै गरी साथ दियो भने हामीले अझ योभन्दा बढी उपलब्धि हासिल गर्ने हिसाब ऊर्जा मिलेको छ। त्यो ऊर्जाका साथ हामी अगाडि बढिरहेका छौँ। र यहाँ समस्याको कुराहरू राख्नु भएको छ। केही समस्याको कुराहरू, यो हाम्रो समस्याको यो यति मात्रैको कुरा होइन, बानी नभएर हुनसक्छ। यहाँ बुद्धिजीवी साथीहरूले पनि प्रश्न चाहिँ सुझावहरू यहाँ प्राप्त भएका छन्। धेरै खालको एकल भेटघाटमा आएका कुराहरू सुझावहरू छन्। यी सबैलाई केन्द्रीकृत गरेर पहिलो एक नम्बरमा समस्या कुन हो त्यहाँबाट सुरुवात गर्दै गएको छ। खानेपानीको सन्दर्भमा हिनारो कुरा भने हाम्रो भौगोलिक बनावटले धेरै हामीलाई दुःख दिइरहेको छ र अलिकति खन्यो कि पहरा निस्किने, तलबाट पानी नआउने समस्याले गर्दा यिनीहरू पनि भने जस्तो सक्सेस नहुने सम्भावना बढी प्रबल बढ्दै गएको छ। हामीले यस वर्ष इनारको कार्यक्रम पनि छ हाम्रो, 8वटा इनार बनाउने भनेर चाहिँ स्वरोजगार मार्फत बनाउने र बाँकी ऋण खरिद चाहिँ वडाको बजेटबाट गर्ने, नपुगेको गाउँपालिकासँग माग गर्ने भनेर हामी लागिरहेको छौँ। अहिले माग भएकोहरूले त्यहाँ गर्दै गर्दाखेरि उब्रियो भने अझ थप बढ्दै जाने हिसाबले पनि हामी लागिरहेको छौँ। त्यसो भएको हुनाले कति पनि नआत्तिकन जसरी तपाईँहरूले आजसम्म साथ दिनुपर्छ, योभन्दा बढी अझ ऊर्जाका साथ साथ दिनुपर्छ। तपाईँहरूले योभन्दा बढी सल्लाह सुझाव, तपाईँ कोही रिसाउँछ कि कोही चाहिँ अनुहार कालो बनाउनु चाहिँ भन्ने भने गलतलाई गलत भन्न सिक्नुहोस्, राम्रो राम्रो भन्न सिक्नुहोस्, नराम्रो नराम्रो भन्न सिक्नुहोस्, तब मात्र हामीले सही चिज प्राप्त गर्न सक्छौँ। यदि कोही यो मान्छे रिसाउँछ कि यसलाई यसो भन्दाखेरि रिसाउँछ, प्रश्न गर्दा रिसाउँछ कि भन्ने भयो भने तपाईँ गलत चिजलाई पाल्दै हुनुहुन्छ, गलत चिजलाई पाल्दै हुनुहुन्छ। तपाईँ गलत चिजलाई पालेर हामी सही ठाउँमा पुग्नै सक्दैनौँ। त्यसमा गलत चिजलाई छलफल र विधिद्वारा चाहिँ हल गर्दै गएर मात्रै, सुधार गरेर मात्रै, करेक्सन त्यसलाई चाहिँ रूपान्तरण गरेर मात्रै हामीले सोचेको जस्तो परिकल्पना कल्पना गरेको जस्तो हामीले चिजहरू हामीले खोजेको उपलब्धि प्राप्त गर्न सक्छौँ। यही सुझाव दिन चाहन्छु। अर्को वर्ष जाँदाखेरि यस्तो सार्वजनिक सुनवाई गर्दाखेरि तपाईँहरूले फेरि पनि यसै गरी खबर आउँछ, त्यतिखेर पाना भरेर प्रश्न लिएर आउनुहोस्, राम्रो कुरालाई पनि लेखेर ल्याउनुहोस्, नराम्रो आवश्यक कुरालाई पनि लिएर आउनुहोस्। एक नम्बरमा यो गर्दै यति घर लाभान्वित हुन्छ, यो काम गरिदियो भने यति घरले चाहिँ खानेपानीको सुविधा पाउँछ, बाटो सुविधा पाउँछ, यस्तो कुराहरू लिएर आउनुहोस्। त्यो भयो भने त्यसले एउटा थप ऊर्जा नयाँ हिसाबले फेरि कार्यक्रमलाई हामीले चाहिँ नयाँ कार्यक्रम आउँदै गरेको नयाँ कार्यक्रमलाई पनि फेरि त्यसलाई सुधारका साथ फेरि नयाँ कार्यक्रम समावेश गरेर लैजान हामीले मद्दत पुग्छ, ठुलो सहयोग हुन्छ। त्यसकारण एउटा सकारात्मक सोच र एउटा सकारात्मक सुझावले समाजलाई हामीले बदल्न ठुलो मद्दत पुग्छ। नेता नेतृत्व र हामी समाजमा रहेका पनि हामी पनि नेतृत्व, एउटा तहको नेतृत्व। त्यसकारण सकारात्मक चिजको प्रतिनिधित्व तपाईँले गर्नुभएको छ कि नकारात्मक चिजको प्रतिनिधित्व तपाईँले गर्नुभएको छ? त्यसकारण सकारात्मक चिजको प्रतिनिधित्व गर्नुभयो भने तपाईँले समाज बदल्न त्यसलाई सहयोग पुग्छ। त्यो दिशाका साथ अगाडि बढौँ, त्यो सकारात्मक सोचका साथ, त्यो ऊर्जाका साथ लागेको हुनाले आज 8 वर्षमा प्रवेश गर्दाखेरि हाम्रो बागमती गाउँपालिका अन्य पालिकाको तुलनामा हेर्नुहोस् त कति फरक छ। भौतिक पूर्वाधारको दृष्टिले हामी कायापलट भएको छ। हामीसँग स्वसम्पन्न हिसाबले सडक विभागसँग भएको भन्दा हामीले राम्रो चाहिँ म्यानेज तयारी गरेका छौँ। हामीले आवश्यकता पर्दा प्रयोग गर्न सक्ने माध्यमहरू बनाएको छ, सिस्टममा चलाइरहेको छ। त्यसले अझ व्यवस्थित गर्नको हिसाबले विशेष जोड दिइरहेको छ। अहिले चाहिँ मरिन गाउँपालिकामा चाहिँ कार्यरत रहेर मरिन गाउँपालिकालाई एक नम्बरको रूपमा चाहिँ तपाईँको देशभरिमा पुरस्कार पाउने गाउँपालिकाको रूप बनाएर आउनुभएको प्रशासकीय अधिकृत छ। त्यसकारण आज हाम्रो सन्दर्भले हामी एक ठाउँमा पनि छौँ। अब यो गाउँपालिकाले बाँकी समय एक मिनट पनि खेर नफालिकन यो गाउँपालिकालाई सुन्दर गाउँपालिका बनाउने, गाउँपालिका अन्तर्गत रहेका वडाहरूलाई पनि सकेसम्म सुन्दर बनाएर लैजाने ऊर्जाका साथ हामी सबैजना एक ढिक्कका साथ लागिरहेका छौँ। त्यसको साथ सहयोग समन्वयबाट या विभिन्न ठाउँमा प्रतिनिधित्व गरेकाहरूले साथ सहयोग हामीले दिएको पनि छ र त्यो साथ सहयोगलाई फेरि राम्रो चाहिँ साथ लिँदै हामी अगाडि बढिरहेका छौँ र अझ नयाँ ढङ्गले चाहिँ हामी अगाडि बढ्ने थप ऊर्जा सहित अगाडि बढ्ने हिसाबले हामी लागिरहेका छौँ। यो वडाको सन्दर्भमा अब हामी छिट्टै नै अब यो बिजुली विस्तारको कुरा अन्तिम चरणमा पुगेको छ। यो बर्खाभन्दा पहिले बिजुलीको लाइन छोड्ने हिसाबले दिन रात नभने समय बाँकी समय यो पालिकामा जति परिचालित समय बाँकी बचेको समय छ त्यो समयलाई लिएर पालिका अध्यक्ष चाहिँ प्राधिकरण पनि पुगिरहनु भएको छ, हामी पनि पुगेको छ, वडा पनि पुगेको छ। त्यसकारण यो वडामा अहिले समस्याको रूपमा जटिलको रूपमा रहेका टेलिकम टावरको सन्दर्भमा जग्गासहित उपलब्ध गरेर चाहिँ हामी सामान झरेको छैन। त्यसैले अध्यक्षज्यूले भन्नुभएको जस्तो हामी तल्लो तहको सरकार, तल्लो तहको सरकारले त माथि त अनुरोध गर्ने मात्रै भए माथिल्लो सरकारले तलको गुनासो नसुन्ने भएर यो समस्या पैदा भइरहेको छ। सोचेको जस्तो परिकल्पना जस्तो अगाडि बढेको छैन। यी छन्, तर हामी प्राप्त आफ्नो साधन स्रोतलाई चाहिँ नयाँ गतिका साथ लैजाने ऊर्जाका साथ हामी अगाडि बढिरहेको कुरा तपाईँहरूको माझमा राख्दै तपाईँहरू उपस्थित हुनुभयो, आफ्नो अभिमत जाहेर गर्नुभयो, सल्लाह सुझाव दिनुभयो र मिडिया प्रणाली पनि प्राविधिक सहयोग गरी यो सम्म चाहिँ एउटा सार्वजनिक सुनवाई जनता र चाहिँ प्रतिनिधि बिचमा एउटा समन्वयकारी भूमिका निर्वाह गर्ने वातावरण सिर्जना गरिदिनु भयो र पालिकाले पनि अहिले वडा वडा तहसम्म पनि जवाबदेयता बनाउने अभियान, पारदर्शिता बनाउने अभियान, जनता र प्रतिनिधि बिचको मितव्ययिता चाहिँ जोड्ने पुलको रूपमा यो अभियान सञ्चालन भएको छ। यस कार्यक्रमप्रति, यो कार्यक्रम आयोजनाप्रति हार्दिक हार्दिक धन्यवाद दिँदै आफ्नो मत यहीँ भेट मार्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।